नमस्कार, सगरमाथा टेलिभिजनको प्रस्तुति एसटिभी च्याटमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। नेकपा माओवादी केन्द्रको पदाधिकारी बैठकमा घम्सा घम्सिनी देखिएको छ। माओवादी केन्द्रको जुन खालको घोषपेश बाहिर सार्वजनिक भएको छ त्यो हेर्दाखेरि कता कता माओवादी केन्द्र विभाजन नै हुन्छ कि भन्ने खालका आशंका, टीका टिप्पणी र विश्लेषण भइरहेको छ। तर त्यो खालको धरातल भने देखिँदैन। जनार्दन शर्मा र पुष्पकमल दाहाल प्रचण्ड बीचको घोषपेश यो असमझदारी मात्रै हो कि पार्टी विभाजनसम्मको हो भन्ने विषयमा पनि एक थरी मान्छेले आशंका व्यक्त गरिरहेका छन्। आज हामी विशेष गरी नेकपा माओवादी केन्द्रको पदाधिकारी बैठकमा देखिएका असन्तुष्टि र पार्टी विभाजनसम्मको चर्चामा बढी केन्द्रित रहेर छलफल गर्दैछौँ भने नेकपा माओवादी केन्द्र सत्ता बाहिर पुगिसकेको छ। सत्तामा कङ्ग्रेस र एमाले पुगेका छन्। यो सत्ताको विषयमा पनि विभिन्न खालका टीका टिप्पणी र विश्लेषण भइरहेको छ। यही बेलामा भ्रष्टाचारको हदम्यादको विषय पनि उठान भएको छ र आम मानिसहरूले त्यसको आलोचना पनि गरिरहेका छन्। भ्रष्टाचारलाई हदम्याद राखेर उन्मुक्ति दिने विषय सही हुन सक्दैन भन्ने खालका प्रतिक्रिया पनि सार्वजनिक भइरहेका छन्। टिआरसी विधेयकको कानुन बन्ने प्रक्रियामा छ, तर तीनवटा अन्तर्राष्ट्रिय सङ्घ संस्थाले, मानव अधिकारसँग जोडिएका अन्तर्राष्ट्रिय सङ्घ संस्थाले यो विधेयकको आलोचना गरिसके पछाडि माओवादी केन्द्रले त्यसको पनि विरोध गरेको छ। आज हामी यिनै समसामयिक विषयवस्तु र परराष्ट्र मन्त्री डाक्टर आर्जु राणाको भारत भ्रमण र माओवादी केन्द्र अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको प्रतिक्रिया पनि जोडेर छलफल गर्दैछौँ। अब माओवादी साँच्चै नै सत्ता बाहिर बसेर पार्टी निर्माणमा लागि पर्न खोजेको हो कि सत्ता बाहिरको फुर्सदको समय प्रयोग गर्न खोजेको, यिनै विषयवस्तुमा केन्द्रित रहेर छलफल गर्दैछौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्छ नेकपा माओवादी केन्द्रका सचिव पूर्व मन्त्री देवेन्द्र पौडेल। यहाँलाई स्वागत छ।
धन्यवाद छ यहाँलाई पनि।
आराम हुन्छ?
आराम छु।
अब यो पछिल्लो पटक सत्ता बाहिर पुगिसके पछाडि बसेको माओवादीको पदाधिकारी बैठकमा यो के विषय उठान भएको? एक थरी मान्छेहरूले चाहिँ अब माओवादी केन्द्र विभाजनसम्म पुग्दैछ, त्यसको तयारी भइरहेछ, त्यसको नेतृत्वमा जनार्दन शर्मालाई उचाल्न खोज्यो अथवा नेतृत्वमा उनलाई राखेर प्रचण्डलाई साइजमा ल्याउनको लागि यो खालको प्रयास भइरहेछ भनेर आम मानिसमा परेको छ। के अब माओवादी केन्द्र अर्को एउटा फुटको तयारीमा बसेको हो? म छलफल यहाँबाट प्रारम्भ गर्छु, त्यसपछि खास खास विषयमा प्रवेश गर्छु।
अब यो यहाँले भन्नुभएको कुरा आम बजारमा यत्रतत्र विभिन्न चाहिँ विश्लेषणहरूको बिचमा टिप्पणी हुने गरेको छ र यो बिल्कुल निराधार, गलत र चलाइएको प्रचार हो। यद्यपि हाम्रो पार्टीभित्र अहिलेको पदाधिकारी बैठकमा कमरेड अध्यक्ष प्रचण्डले मनमा लागेको कुरा जसलाई जे लागेको छ विथआउट रिजर्भेसन सबैले आफ्नो कुरा राख्नुहोस् भनेर अपिल गर्नुभएको थियो। हामी सबैले आफ्नो कुरा राख्यौँ। अब comrade Janardan, comrade Sheetal Kumar, comrade Lilamani Pokharel जस्ता कमरेडहरूले तोकिएकै समयमा लिखित पेश गर्नुभयो 20 मिनटमा। हामीले मौखिक पेश गरियो। अध्यक्षको टिप्पणी पनि छ, सबैले राखेका कुराहरूमध्ये आलोचना पनि छ र अहिले अध्यक्षको विकल्प छैन भन्ने कुरामा आम सहमति पनि छ।
पुष्पकमल दाहाल प्रचण्डको पार्टी अध्यक्षमा विकल्प छैन भनेर आम सहमति छ।
हो, अहिले विकल्प छैन, आम सहमति चाहिँ पार्टीमा सबैको चाहिँ धारणा व्यक्त भएको छ। त्यसपछि लगत्तै स्थायी समितिको बैठक बस्यो।
बस्यो।
स्थायी समितिको बैठकमा नै स्थायी समितिका सम्पूर्ण सदस्यहरूले अहिले चाहिँ अध्यक्षले छोडेर अर्को कसैलाई बनाएर हुँदैन भन्ने कुरा सबैले चाहिँ करिब करिब एकमत जस्तो गरी राख्नुभयो। यसले के कुरा व्यक्त गर्छ भने बाहिर बजारमा एउटा प्रोपागान्डा छ, भयानकै रडाको छ कि अहिले तपाईँ रसाकसी आदि इत्यादि के के पदावली प्रयोग गर्नुभयो, भयानक छ जस्तो गरी गरियो।
जनार्दन शर्माले पार्टी विभाजनको दस्तावेजै तयार गरिसक्यो भनेर सार्वजनिक भएको छ।
अब हो त्यही मैले अलिकति चाहिँ जनार्दन शर्मा पार्टीमा लामो समय दुःख कष्ट गरेर आउनुभएको एउटा कमरेड हुनुहुन्छ, पदाधिकारीमा हुनुहुन्छ, त्योभन्दा अझ साङ्गठनिक जिम्मेवारी पाए म सक्छु भन्ने उहाँको इच्छा शक्ति छ, त्यसलाई हामी सम्मान गर्छौँ। उहाँले उठाएको विचारलाई पनि हामी सम्मान गर्छौँ। तर स्वयं जनार्दनले, म अब आउँदैछु, स्वयं जनार्दनले पनि अहिले प्रचण्ड हट्नुहोस् भन्नुभएको छैन।
पार्टी नेतृत्व पाएँ भने काम गर्छु भन्ने इच्छा चाहिँ छ छैन?
प्रचण्डलाई प्राधिकार बनाऊ उहाँको प्रस्ताव हो। सरकारको नेतृत्व र चाहिँ वैचारिक नेतृत्व उहाँले गर्नुहुन्छ, साङ्गठनिक काम चाहिँ नयाँ पुस्तालाई दिउँ, युवाहरूलाई दिउँ भन्ने प्रस्ताव उहाँको हो। महिला चाहियो पनि उहाँले भन्नुभएको छैन, नयाँ पुस्तालाई दिउँ त्यसले चाहिँ एउटा लिडरसिपको चेन विकास हुन्छ भन्ने खालको आशयको तर्क छलफल उहाँले उठाउनु भएको कुरा हो। त्यसले एउटा वातावरण चाहिँ छलफलको निम्ति सहजीकरण गरेको छ। तर फेरि पनि जो बाहिर सार्वजनिक भयो, भित्र सहज रूपमा चलेको छलफल उहाँले पेश गरेको लिखित चाहिँ नोट उहाँले त्यसलाई भिन्न मत पनि भन्नुभएको छैन। उहाँले प्रश्न गर्नुभयो, हिजो बिहान पनि हामी पदाधिकारी बस्यौँ, प्रश्न के गर्नुभयो भने मेरो चाहिँ यो मत हो, अरू साथीले राखे सर मत हो, भिन्न मत होइन। र मलाई जुन पार्टी फुटको आरोप यो वातावरण रूपमा प्रचार बाहिर भएको छ र लगाइयो, जसले लगाए पनि कहीँ कहीँ अध्यक्षहरू भन्नुभएको पनि गलत हो, तर यो मेरो आफ्नो पार्टीमा कहाँ फुटाउँछु र। त्यस कारणले यो चाहिँ सर्कुलेट गरेर यो जनार्दनले यो गर्न खोज्दैछ भन्ने कुरा खारेज गरियोस् भनेर हिजो बिहान उहाँले राख्नुभयो। यसले के कुरा प्रश्न गर्छ भनेदेखि अलिअलि उहाँले उठाएको कुरा हो, लिडरसिपको बारेमा पनि छलफल चलाउनु उहाँले खोज्नु भएको हो, तर पार्टी फुटाउँदैछ होइन, पार्टी फुटाउँदैछ, पार्टीमा चाहिँ लडाकु हुँदैछ भन्ने जुन कुरा बाहिर प्रचार भएको छ त्यो चाहिँ होइन।
प्रचण्डको विकल्प पनि उहाँले खोज्न खोजेको हो। तीनटा विषय बाहिर सार्वजनिक भयो। जनार्दन एउटा पुष्पकमल दाहाल प्रचण्डलाई संरक्षकको भूमिकामा लगेर पार्टी नेतृत्व गर्ने, या जनार्दन पार्टी विभाजन गर्ने, या जनार्दन क्षेत्रीय पार्टी खोल्नको लागि तयार हुने। यी तीनवटा विषयमा बाहिर चर्चामा छ।
यी तिनटै कुरा सही होइनन्, यी तिनटै कुरा सही होइनन्। या तपाईँले भने जस्तो अर्को चर्चा पनि सबैले भन्नुहुन्छ, मेरो कुरा होइन है, अरूले भनेको कुरा मैले सुनाएको, भीमराल जस्तो बनाउँदैछन् जनार्दनलाई, एमाले भीमराल जस्तो पनि चर्चा गर्छन्।
अनि भीमराव र जनार्दन मिलेर अर्को क्षेत्रीय पार्टी गठन गर्ने पनि चर्चा छ।
हो, यो सबै कुरा हो, यो सबै कुरा चाहिँ अनुमान गरिएका विश्लेषण मात्रै हुन्। जनार्दन यही पार्टीमा रहनुहुन्छ, यही पार्टीमा अध्यक्षको नेतृत्वमा पार्टी बनाउनलाई अगाडि बढ्नुहुन्छ, टुटफुटको कुरा सम्भवै छैन। उहाँले पनि त्यो कुरा कल्पना पनि गर्न सक्नुहुन्न। अब कतिपय कुरा उहाँले मत राख्नुभयो, मत राख्ने कुरा पार्टीभित्र चाहिँ अध्यक्षको विकल्प खोज्नुपर्छ भनेर राख्न पनि सक्नुहुन्छ, अरू साथीले पनि राख्नुभएको छ। यो आज मात्रै उठेको विषय होइन। हामी जति बेला चुनमाङ बैठक गरेका थियौँ रोल्पामा, जनयुद्धबाट शान्ति प्रक्रिया जनआन्दोलन आउने बेला पनि यो बहस भएको थियो, लिडरसिप सम्बन्धी यो बहस त्यति बेला पनि भएको थियो।
शान्ति प्रक्रियामा अवतरण हुने बेला
त्यसपछि अस्ति भर्खरको चाहिँ हामीले प्रज्ञा भवनमा महाधिवेशन गऱ्यौँ, त्यहाँ पनि यो बहस थियो। अहिले मात्रै उठे आएन नि यो बहस त। अब अहिले अलिकति चाहिँ नोटको रूपमा उहाँले प्रचण्डको विकल्प खोज्ने गरी तिनवटा विकल्प मैले प्रस्तुत गर्छु भन्ने कुरा सार्दा पार्टी पठाउन खोजेको भन्ने हल्ला अहिले चलेको हो, प्रसङ्ग चाहिँ त्यस्तै भएको भएर। तर जनार्दनले पार्टी फुटाउने कुरा कल्पना पनि गर्न सकिन्न, होइन।
जनार्दनको अहिले त पार्टी विभाजनको त्यो हैसियत छैन। जनार्दनले पार्टी विभाजन गरिहाले भने पनि कहाँ पुग्छ त्यो उनलाई थाहा छ। तर जनार्दन प्रचण्डको विकल्पको लागि चाहिँ तयारी अवस्थामा बसेको चाहिँ सङ्केत प्रष्ट गर्छ।
अब यो मैले तपाईँलाई के भन्न खोजेको भने उहाँलाई पनि सम्मान गर्दै उहाँ जस्ता बीसौँ साथीहरू हुनुहुन्छ एउटै प्रकृतिको योगदान गरेका, म तपाईँलाई नोट गर्न चाहन्छु।
तपाईँ हुनुहुन्छ, थुप्रै साथीहरू छन्।
होइन, बीसौँ साथीहरू हुनुहुन्छ, अझ थुप्रै साथीहरू हुनुहुन्छ, सिनियर जुनियरको हामीले हिसाब नगर्दाखेरि पनि बराबरी हैसियतमै समान काम गरेर आन्दोलनमा लडाइँ भिडाइँमा आएका साथीहरू ठुलो पङ्क्ति छ। त्यो ठुलो पङ्क्तिले अहिले पनि लिडरसिपको रूपमा अध्यक्षलाई नै मान्छ। आलोचना छन्, विमति होलान्, असहमति होलान्, तर फेरि पनि एउटा लेगेसी बोकेको, आन्दोलनको लेगेसी बोकेको, जनयुद्धको लेगेसी बोकेको र कतिपय वैचारिक कुराको उठानको लेगेसी बोकेको, पछिल्लो शान्ति प्रक्रियाको लेगेसी पनि बोकेको लिडर भनेको प्रचण्ड हो। अब प्रचण्डलाई साइडमा राख्ने अहिले कुनै पनि अवस्था नभएको बेलामा उहाँ बिरामी नै हुनुहुन्न, उहाँले कुनै गम्भीर गल्ती गरेको आरोप पनि छैन पार्टीभित्र, होइन, उहाँ चाहिँ निष्क्रिय भएर बस्नु भएको पनि छैन। यस्तो स्थितिमा उहाँलाई चाहिँ कतै कोमामा राखेर अथवा चाहिँ उहाँलाई खोपामा राखेर अरूले लिडरसिप गर्छु भन्ने कुरा कल्पना पनि गर्न त्यो चाहिँ सम्भव छैन, सम्भव छैन त्यो होइन, अहिले सम्भव छैन।
त्यो माओवादी केन्द्रमा सोच्न पनि सकिँदैन, अहिले सम्भव छैन।
बरु के सम्भव छ भने अहिलेदेखि बहस चलाएर प्रचण्ड भगवान होइनन्, प्रचण्ड स्थायी रूपमा जहिलेसुकै लिडर भइरहनुपर्छ भन्ने पनि उहाँकै पनि भनाइ छैन।
के गर्ने त अब?
के गर्न सकिन्छ भनेदेखि
तर उहाँले अझै 15 वर्ष सक्रिय राजनीति गर्छु भन्नुभएको छ उहाँले।
अहिले चाहिँ उहाँकै लिडरसिपमा पार्टीलाई पुनर्गठन गर्ने, पार्टीको सङ्गठनात्मक अवस्था अलिक कमजोर बनेको छ, सङ्गठित गर्ने, देशव्यापी चाहिँ कार्यकर्ताहरूलाई सक्रिय बनाउने, सम्भव भएका समाजवादी मोर्चा लगायतका कतिपय पक्षहरूसित पनि कुराकानी गरेर आधारभूत विचार मिल्नेहरूलाई सहकार्य गर्दै मोर्चा र एकीकरण पनि गर्दै अगाडि बढ्ने र महाधिवेशन गरिसकेपछि एउटा चाहिँ उत्तराधिकारीहरूको टिम तयार पार्ने र त्यो उत्तराधिकारीले तल चाहिँ कार्यकर्ताको मन जितेर जसले बढी कार्यकर्ताको मन जित्न सक्छ उसैलाई चाहिँ लोकतान्त्रिक प्रक्रियाको स्थापित त्यति बेलाको मान्यता अनुसार ल्याउने कुरा चाहिँ लिडरसिपको विकल्प खोज्ने कुरा होइन।
तपाईँहरूले कति वर्षको हुनुभयो पौडेलजी? तपाईँहरूले कति वर्ष हुनुभयो?
म अहिले त झन्डै झन्डै 58 वर्ष भएँ।
58। तपाईँले सक्रिय राजनीति गरेको कति वर्ष भयो?
हामी त बच्चैदेखि 16-17 वर्ष हुँदादेखि नै सक्रिय राजनीति गरेको गरेको गरेकै छौँ, 40औँ वर्ष भयो।
40औं वर्ष भइसक्यो। तपाईँ माओवादी केन्द्रको पार्टी अध्यक्ष चलाउन सक्नुहुन्छ कि सक्नुहुन्न?
अब अहिले मैले त्यो कल्पना नै गरेको छैन।
अनि परि आयो भने त्यो क्षमता छ कि छैन?
परि आयो भने सङ्गठनात्मक रूपमा चाहिँ देशव्यापी हिँड्ने र मुभ गर्ने हैसियत मेरो क्षमता अनुसार कसैसित कम्पिटिसन गरेर म बराबर छु कि छैन भन्दिनँ मैले। पार्टीलाई आवश्यक पर्यो भने पार्टीलाई सञ्चालन गर्ने जिम्मेवारी प्राप्त भयो भने सक्छु भन्ने कुरामा आत्मविश्वास छ।
सक्नुहुन्छ होइन? अब प्रचण्ड 15 वर्ष सक्रिय राजनीति गर्छु भन्छन्, अब तपाईँको 15 वर्ष हिसाब गर्नु त कति वर्ष पुग्नुहुन्छ? अनि तपाईँ पार्टी नेतृत्वकोमा कहिले पुग्ने?
होइन, यो चाहिँ होइन, यो कम्युनिस्ट पार्टी भनेको चाहिँ लोकसेवामा गर्ने कम्पिटिसन गरेर 68 वर्ष के अरे 58 वर्ष पुगेपछि रिटायर हुने त हामीले त कहीँ कतै नियम त बनाएका छैनौँ।
तपाईँको पार्टीमा महाधिवेशन मार्फत प्रतिस्पर्धा हुँदैन, अनि कसरी तपाईँ पार्टी नेतृत्व?
अनि महाधिवेशन गर्ने भनेका छौँ। विधान यहाँले सायद हेर्नुभएको पनि होला, विधानमै हामीले अबदेखि यो टिको लगाएर अथवा चाहिँ लिडरसिपले प्रस्ताव गरेर गर्दाखेरि तलको स्वामित्व, जनताको स्वामित्व लोकतान्त्रिक विधिअनुसार पनि केन्द्रीकरण हुँदैन।
मैले पढाएको छु। छ।
त्यसो भएको हुँदाखेरि अब लिडरसिप ल्याउने क्रममा कहीँ न कहीँ चाहिँ जुन जुन साइजमा जो जो कमरेडलाई राख्छन् कार्यकर्ताहरूले, त्यति बेला आयोजित कार्यक्रममा महाधिवेशन हुन्छ कि राष्ट्रिय सम्मेलन हुन्छ कि अथवा जिल्ला जिल्ला गएर मत सङ्कलन गर्ने कुरा हुन्छ कि अथवा डाइरेक्ट इलेक्सनको विधिद्वारा हुन्छ कि कार्यकर्ताले जसलाई बढी विश्वास गर्छन् त्यसैलाई नै लिडर बनाउनुपर्छ भन्ने कुरामा हामी करिब अब सहमति भएका छौँ। अर्को उपाय छैन।
यो कारणले गर्दाखेरि तपाईँको पार्टी नेतृत्व गर्ने क्षमतामा अपराध भयो नि त।
अब मैले अघि भनिसकेँ नि, अब विधि जस्तो प्रदेशमा चाहिँ हामीले केही समय पहिले, म अब त्यही भन्दैछु, केही समय पहिले हामी खुला प्रतिस्पर्धाबाटै प्रदेशको नेतृत्व चुनियो।
न तपाईँ प्रतिस्पर्धाबाट विधिबाट आउन सक्नुहुन्छ, न पार्टी नेतृत्वबाट प्रचण्डले छोड्छन्। अनि
धेरै साथीहरू प्रतिस्पर्धी हुनुहुन्थ्यो, तर अब जसलाई चाहिँ साथीहरूले विश्वास गरे त्यही अध्यक्ष हुनुभयो। साथै प्रदेशमा हेर्नु होला, अब केन्द्रीय कमिटीको अहिलेको चाहिँ स्थितिमा नै केन्द्रीय कमिटीले चुन्ने स्थिति भयो भने पुरानो विधिमा हामी जान्छौँ, होइन नयाँ विधि बनाएर अहिलेको चाहिँ हामीले बनाएको विधानको व्यवस्था अनुसार हामी चाहिँ प्रत्यक्ष निर्वाचित प्रणालीबाट जाने कुरा अपनाइयो भनेदेखि म केमा तयार हुनुपर्छ भने मलाई कार्यकर्ताले जेमा बस भन्छन् बहुसङ्ख्यक कार्यकर्ताले त्यसैमा बसेर कार्य सम्पादन गर्न तयार हुनुपर्छ।
मैले हेरेँ। कुनै बेला तपाईँको नेता मोहन विक्रम सिंह अहिलेसम्म नेतृत्वमा छन्, त्यस्तै खालको माओवादी केन्द्रमा त्यही खालको शैली देखिँदैछ।
अब करिब करिब एक कार्यकाल भन्नुपर्छ
सकिने बेलामा समेत मोहन विक्रमले नेतृत्व छोडिरहेको छन् तपाईँको गुरु।
होइन, त्यो चाहिँ त्यो समीक्षाको विषय छ।
अनि
हाम्रो गुरु हुनुहुन्छ, नेपालको वामपन्थी आन्दोलनलाई प्रशिक्षित गर्ने व्यक्तित्व पनि उहाँ हुनुहुन्छ।
आज प्रचण्डको शैली उस्तै छ भन्छन् जनार्दनका मान्छेहरू।
अब प्रचण्डले अब विकल्प खोजेर चाहिँ जिम्मेवारी सुम्पिन पनि आफ्नो प्रस्ताव गर्नुभएको छ।
अब म काङ्ग्रेसमा जान्छु, काङ्ग्रेसमा अधिवेशन हुन्छ, नयाँ नेतृत्व आउँछ। गिरिजा प्रसाद कोइराला पछाडि सुशील कोइरालादेखि शेरबहादुर हुँदै अब अर्को पुस्ताको लागि प्रतिस्पर्धामा महाधिवेशन हुँदैछ। लगभग एमालेमा पनि दोस्रो पुस्ता दोस्रो कार्यकाल अब ओली आइसके, प्रचण्ड जहाँको त्यहीँ छन् शान्ति प्रक्रियादेखि आजसम्म।
जहाँको तै हुनुहुन्न प्रचण्ड। अहिले हाम्रो पार्टीको केन्द्रीय कमिटीमा हेर्नुभयो भने 20% युवा भन्यौँ, हामीले युवा ल्याएकै छौँ।
अनि
40 वर्ष आसपासको ठुलो युवाहरूलाई हामीले ल्याएका छौँ।
त्यो त बाध्यात्मक अवस्थाले, अहिलेको सामाजिक परिवेशले।
अब अहिले नै तपाईँले भने जस्तै अरूले भने जस्तै प्रचण्डलाई चाहिँ गलत तयार अर्को कोही नेता बनाएर माओवादी पार्टी चल्छ त?
म त कमजोरी तपाईँहरूमा देख्छु, तपाईँहरू किन हार्ड गर्नुहुन्न?
चल्छ त? अनि हामीलाई चाहियो भनेर, हाम्रो पुस्ता कसैलाई चाहियो भनेर, अरू कसैले प्रोभोक गरो भनेर अनि झन् केन्द्रीकरण हुन्छ त? त्यो पनि त हिसाब होला नि हाम्रो। तपाईँहरूको हिसाब मैले तपाईँलाई व्यक्तिगत रूपमा इङ्गित गर्न खोजेको होइन, यो टिप्पणी गर्नेहरूको हिसाब चाहिँ यही बेला प्रचण्डलाई चाहिँ घोक्रे ठ्याक लगाएर चाहिँ साइड लगाइदिएदेखि माओवादी के हुन्थ्यो भन्ने हिसाबले पनि आएको छ। सदाशयतापूर्वक चाहिँ नयाँ लिडरसिप युथ आउनुपर्छ भन्ने कुरालाई हाम्रो सम्मान छ। सदाशयतापूर्वक नयाँ पुस्ता चाहिँ लिडरसिपमा आएर देशको राजनीतिक नेतृत्व, त्यो माओवादीभित्र पनि, कङ्ग्रेसभित्र पनि, त्यो एमालेभित्र पनि नयाँ पुस्ता आएर नयाँपनसहित नेपालका पार्टीहरूलाई अरू पार्टीमा नि भने मैले पुनर्गठित गरेर जानुपर्छ भन्ने कुरा एकदम सही छ।
अनि
हामी पनि चाहिँ क्रोनिक जस्ता भएका छौँ, म समेत, हाम्रो पनि के टिप्पणी छ भने होइन, हामी समेत, तपाईँले भन्नुभयो यहाँले भन्नुभयो भने होइन, म समेत हामी पनि निरन्तर हामी 20औं वर्ष पहिले केन्द्रीय कमिटीमा आयौँ अनि फेरि केन्द्रीय कमिटीमा बसिरहनु पर्ने, हामीलाई नै चाहिरहने कुरा हामी पनि समीक्षा गरेका छौँ।
तपाईँहरूले मसँग हुनुहुन्छ, मैले दृष्टान्त पेश गरेँ, तपाईँहरू लगायत थुप्रैको अपराध हुँदैछ यहाँ। अनि अनि
स्वयं जनार्दन म जस्ता साथीहरूले पनि हामी पनि चाहिँ एडभाइजरी रोलमा जाँदा के हुन्छ, हामीभन्दा नयाँ पुस्तालाई पनि ल्याउँदा के हुन्छ, जबकि हामी 20 वर्ष पहिले 25 वर्ष पहिले केन्द्रीय कमिटी आउनु हुने होइन, हामीभन्दा 20 वर्ष 25 वर्ष कान्छो मान्छे अब केन्द्रीय कमिटी आउनु किन नहुने?
अनि अनि
त्यस कारणले यो विधिको खोजी गर्नुपर्छ भन्ने कुरामा सहमत छौँ, तर कु गरेर होइन, सल्लाह गरेर प्रचण्डसँग टिमसित छलफल गरेर यो विधिमा हामी महाधिवेशनमा लैजान्छौँ।
भनेपछि प्रचण्डले आशीर्वाद दियो भने नयाँ नेतृत्व आउने भयो, नभए सम्भव भएन माओवादीमा।
होइन, त्यो पनि हुँदैन। त्यो पनि कार्यकर्ता भनेको म तपाईँलाई लोकतन्त्र भनेको के हो भने तनहुँको चुनाव, लोकतन्त्र भनेको त्यो हो।
तनहुँमा बहालवाला प्रधानमन्त्रीसहित पूर्व प्रधानमन्त्रीद्वारा 5 जनाले अपिल गर्दाखेरि पनि जनताले चाहिँ अर्कैतिर मत हाले नि,
जनताले पत्याएन। परिस्थिति त्यो छ समाजमा अहिले।
अनि खुरुखुरु फर्केर मानेर आउनु परेन। समाजको स्थिति त्यो छ नि। काठमाडौँमा महानगरपालिकामा ठुल्ठुला चाहिँ दलको बिचमा चाहिँ गठबन्धन थियो, होइन हो, म त्यही भन्दैछु, गठबन्धन थियो।
अब 84मा हेर्नु होला, छन् डरलाग्दो हुँदैछ।
अब जनताले चाहिँ अर्कैलाई भोट हालिदिए, उहाँ आउनुभयो, खुरुखुरु सबैले चुप लाएर मान्नु परेन।
अनि
त्यस कारण लोकतन्त्र भनेको कसैलाई प्रस्तावित गरेर हुन्छ। जस्तो तपाईँले भन्नुभएको कुरा एकदम सही ठाउँ, ठिक ठाउँ, छलफल चलेकै ठाउँमा तपाईँले कुरो उठाउनुभयो। कसैलाई टिको लगाएर ल तपाईँ भइदिनुहोस् भनेर कसैले प्रस्ताव गरेर हुने होइन। स्वाभाविक रूपमा कार्यकर्ताको चाहिँ विश्वास जितेर सक्रिय भएर भूमिका निर्वाह गरेर लिडरसिपमा आउने हो भन्ने कुरा अस्तिको हाम्रो छलफलमा पनि चलेको छ। त्यसो भएर कसैले अहिले प्रचण्डले उत्तराधिकारीलाई तपाईँ हुनुभयो भनेर पनि स्थापित हुँदैन, मान्छे हुँदैन अहिले, होइन हो।
त्यो सम्भव छैन अहिले।
त्यो छलफल चल्यो हाम्रो। कसैले टिको लगाइदिएर हुन्छ त भन्दा हुँदैन। कसरी हुन्छ त भन्दा कहीँ न कहीँ कार्यकर्ताको चाहिँ स्वामित्व र विश्वास जसले लिन सक्छ भूमिकाले लिडरसिपको रूपमा आउने हो। त्यो विधिमा जाउँ, पहिला भूमिका निर्वाह गर्ने विधिमा जाउँ, उत्तराधिकारीको टिम तयार पारौँ, उत्तराधिकारीहरू मध्येबाट, टिम मध्येबाट जो आउँछ त्यही लिडरसिप हुन्छ। अब प्रचण्ड जहिलेको थायी रूपमा भइरहन्छ भन्ने त छैन। त्यो विधिमा जाउँ, त्यसको निम्ति प्रचण्डको सहमति बनाएर जाउँ भनेर हाम्रो कुरा।
मैले अहिले हिसाब किताब निकालिसकेँ। तपाईँको उमेर र तपाईँको राजनीति र प्रचण्डको अझै 10-15 वर्षको सक्रिय राजनीति गर्छु भन्ने अभिव्यक्ति जोड्दाखेरि मैले यही हिसाब किताब निकालिसकेँ। अब तपाईँहरू लगायत थुप्रैको राजनीतिको अपराध हुन्छ।
अब यो कुरा चाहिँ तपाईँको कुरा म सहमत छु, किनभनेदेखि यो विषयमा फर्स्ट लेयरका लिडरहरूले, प्रचण्डसहित फर्स्ट लेयरका लिडरहरूले पोजिटिभ रूपमा चाहिँ सोच्नुपर्छ,
तर मैले एउटा कुरा नबुझेको, मोहन विक्रमको जस्तो अवस्था पुग्दै पुग्दै गर्दाखेरि पनि तपाईँहरू चाहिँ नेतृत्व प्रचण्ड विकल्प छैन भन्नुहुन्छ, अर्को पुस्ताले सक्दैन।
होइन? त्यस्तो अवस्था आउनु हुँदैन। अनि त्यस्तो अवस्था होइन, अहिले त उहाँ सक्रिय हुनुहुन्छ, मोहन विक्रमसित तुलना गर्न मिल्दैन। तर फेरि पनि तपाईँले भनेको कुरामा हामी चाहिँ कु गर्ने विधितिर भन्दा पनि सहमतिको विधिद्वारा फर्स्ट लेयरका लिडरहरूलाई कुराकानी गरेर लिडरहरूको चाहिँ चेन तयार पार्ने विधि खोज्नुहोस् भन्नेतिर छौँ हामी।
अनि
यो प्रसङ्ग हाम्रो पार्टीभित्र छलफल चलेको छ।
पक्कै पनि
प्रचण्डलाई अहिले चाहिँ कसैलाई उभिएर विरोध गरेर होइन कि उहाँलाई सहमति नै गरेर, उहाँ पनि त युवा पुस्तामा आजभन्दा 35, 30, 35 वर्ष पहिले त्यति बेलाका चाहिँ सिनियर नेताहरूसित प्रतिस्पर्धा गरेर आउनुभयो नि। हो, त्यसै अनुसार अब तपाईँले पनि प्रतिस्पर्धा गराएर, होइन, प्रतिस्पर्धा गराएर लिडरको चेन चाहिँ तयार गर्ने गरी चाहिँ तपाईँ तयार हुनुहोस् भन्दा उहाँ मान्नुपर्छ।
मेरो प्रति जवाफ तपाईँलाई त्यही नै भयो। 35 वर्ष अगाडि, 40 वर्ष अगाडि
हामी त्यो तरिका अपनाउन चाहन्छौँ, तर अहिले छोड्नुहोस् मात्रै कुरामा हामी सहमत नभए। अहिले छोड्नुहोस् भन्ने कुरा अहिले भर्खरै सरकारबाट हटेका छौँ, विशेष महाधिवेशन गर्ने भनेका छौँ। अहिले केन्द्रीय कमिटीको बैठकमा उहाँ लिखित डकुमेन्ट पेस पनि गर्नुभएको छैन। मौखिक रूपमा अहिलेको स्थिति यो है भनेर यसमा छलफल चलाउँ भनेर ओरिएन्टेसन गर्नुभएको छ। अनि प्रदेश प्रदेशमा हामी गएर केन्द्रीय सदस्यहरू पनि सुझाव लिने भनेर रुटिन बनाएका छौँ। यो बेला तैँले छोड भन्दा पार्टी कहाँ जान्छ? हो, त्यही कुरोमा हामी सहमत नभएको
झन् राम्रो पनि हुनसक्छ।
हुँदैन।
अस्ति 6 महिना अगाडि बनेको अघिल्लो अस्ति गएको मङ्सिरको निर्वाचनमा रवि लामिछानेहरूले झन्डै झन्डै तपाईँहरूको हाराहारीको मत ल्याए। त्यो पनि एका होला नि तपाईँहरूलाई।
त्यो चाहिँ फरक पृष्ठभूमि हो।
जनमत, म जनमतको कुरा गर्दैछु।
त्यो चाहिँ जनताको, अहिले मैले भनिसकेँ, जनताले के गर्छन् भन्ने कुरा त लोकतन्त्रमा जनताले फैसला गर्ने सार्वभौम जनता भएको हुँदाखेरि अधिकार हो। पार्टीभित्र चाहिँ पार्टीभित्रका पार्टी सदस्यहरू सार्वभौम हुन्छन्। पार्टी सदस्यहरूले अहिले पनि चाहिँ प्रस्ताव गरेर कसैले चाहिँ ल प्रचण्ड भएन, सकेनन्,
तपाईँको पार्टी सदस्यभित्र एउटा कुरा गर्छु, राखिहालेँ, ल भन्नुहोस् त।
मलाई सकिदिनुहोस्, यो सकिदिनु, प्रचण्डले सकेनन्, अर्को विकल्प खोजौँ न तल गइयो भने 98%ले मान्दैन अहिले कसैलाई पनि उपाय 98, त्योभन्दा बढी त मैले भन्दिनँ।
अर्को प्रति प्रश्न गरौँ, तपाईँको पार्टीमा यस्ता मान्छेहरू छन् कि अहिले खुल्ला चुनावी प्रतिस्पर्धा गरौँ त काहीँ पनि एउटा ओडामा जित्न नसक्ने मान्छे पनि स्थायी समितिमा छन्। तपाईँ त निर्वाचित जनप्रतिनिधि, तर तपाईँकै हाराहारीमा बस्ने
अब यो चाहिँ यो तपाईँले भन्नुभएको होइन, यस्तो होइन, त्यो चाहिँ सबै पार्टीमा छन्।
ओडा अध्यक्षमा जित्न नसक्नेहरूका पनि तपाईँको पदाधिकारीमा छन्।
यो चाहिँ होइन, यो चाहिँ तपाईँले किन भन्न मिल्दैन भने पार्टीमा फरक प्रकारका भूमिका पनि हुन्छन्।
तर माओवादीमा पनि त्यही हुनु पर्यो त। त जनताले पत्याएको पार्टीको नेता हुनुपर्छ।
कोही लोकप्रिय हुन्छ, जनताका काम गरेर आएको हुन्छ, कोही विभागीय काम गरेर आएको हुन्छ, कोही प्रकाशनको काम गरेर आएको हुन्छ, कोही कार्यालय केन्द्रीय कार्यालयको काम गरेर आएको हुन्छ। 20औं 10औं वर्ष केन्द्रीय कार्यालयको चाहिँ कम्प्युटरमा काम गर्यो भने उता वडा गएर भूमिका खेला हुन्न नि। त्यस कारणले तपाईँले भनेको कुरा 80% एभरेज कुनै विधानको कुरा मैले गरेको होइन। कार्यकर्ता जनतामा लोकप्रिय हुनुपर्छ भन्ने कुरा मैले मान्छु। तर कतिपय तपाईँले भने जस्तै कतिपयहरू अब केन्द्रीय कमिटीमा विदेशबाट चाहिँ अमेरिका बसेको साथी पनि आउन सक्नुहुन्छ, कतार बसेको साथी पनि आउन सक्नुहुन्छ, त्यहाँ सङ्गठित गर्नुभएको छ, उहाँ त वडा चुनावमा त जानुहुन्न, यहाँ वडा उसले नचिने नै हुनसक्छ। अब विदेश विभागको हिसाबले त त्यस्ता पनि समेट्नुपर्ने हुन्छ। यी कतिपय कारणले तपाईँले भनेका साथीहरू भने जस्ता साथीहरू पनि हाम्रो पार्टीमा हुनुहुन्छ।
अनि अहिले खुला राजनीति भनेको खुला प्रतिस्पर्धा हो। खुला प्रतिस्पर्धा भनेको जनमत हो। जनताले विश्वास गरे पार्टी बन्छ, जनताले विश्वास नगरे पार्टी बन्द रहन्छ। चित्रबहादुर कहाँ पुग्दैछन्?
अब यो चाहिँ तपाईँले भनेको कुरा होइन, यो हाम्रो निम्ति पनि निकै चाहिँ महत्त्वपूर्ण पेचिलो प्रश्न तपाईँले गर्नुभयो।
आज सिपी मैनालीहरू कहाँ पुग्दैछन्? अनि
माओवादीको निम्ति हामी त आफै भुक्तभोगी अनुभूति गरेर आएका हौँ।
अनि
जति बेला हामी सरकारमा थिएनौँ, जनताको मुद्दा एजेन्डा लिएर गाउँ बस्तीमा जनताको बिचमा थियौँ, त्यति बेला हामीलाई सबभन्दा बढी जनताले पत्याए, त्यसको ठुलो दल बनाए।
हो,
जति बेला हामी सरकारमा जान थाल्यौँ, आफै पनि फुट्न थाल्यौँ, जनताका विषयमा हामी ध्यान कम दियौँ, बढीभन्दा बढी सरकारको भूमिका त्यसैमा चाहिँ हो, त्यसैमा आत्मतुष्टिमा चाहिँ आत्मरति भएर बसिरहने कुराले जनताले अलिअलि हामीलाई दुई तिनवटा चुनावमा सजाय दिएर साइज डाउन गरिदिए।
सत्तादेखि सत्तासम्म रति
सिद्धियो भन्ने होइन माओवादी, कतिपयले सिद्धियो भन्छन् नि, सिद्धिएको भएदेखि अनि सक्नु कसले भनेको छ त्यो?
सिद्धो भन्छन् त। 84मा त पोस्टर हुन्छ भनिरहेछ, त्यो भन्छन्।
त्यो त जहिले पनि भनेको थियो, त्यो त जहिले पनि भनेको थियो। म के तपाईँ मार्फत के भन्न चाहन्छु भने 64मा नि त्यो भनेको थिएँ, लेखेर राख्नुहोस्, 8 देखि 9 सिटभन्दा बढी माओवादीले ल्याउनु भनेको थियो नि, जिते हो नि। अनि त्यसपछिको 70 यहाँ पनि पत्ता साफ हुन्छ भनेको थिएँ, अलिअलि त आयो, अहिले पनि भनेको छैन। अहिले पनि 122 ठाउँमा त माओवादीले जितेको छ। देशका चाहिँ सम्पूर्ण चाहिँ वडामा उठाउन सक्ने हैसियत माओवादीको अहिले पनि छ।
त्यही त काङ्ग्रेस र मैले यहाँ जोडी, त्यही त अब काङ्ग्रेस र एमाले
हो, मैले होइन, हो, म तपाईँलाई के भन्दैछु भने सपना देखेका छन्, म तपाईँलाई भन्दैछु सम्भव छैन।
10% थ्रेसोल्ड राखिदिएर तपाईँलाई सक्दैछन्।
यो माओवादी चाहिँ पत्ता साफ हुन्छ, यसको चाहिँ भविष्य धरापमा परेर सिद्धियोस् भन्नेहरूले जहिले पनि सकियो भनेका छन्। तर लेखेर राख्नु होला, माओवादी पार्टी मात्रै होइन, आन्दोलन हो, एउटा धारा हो, कहीँ पनि सम्भव छैन।
अब टु पार्टी सिस्टमको बहस हुँदैछ, 10%को थ्रेसोल्डको बहस।
त्यो संविधान विपरीत कुरा कसले ल्याउँछ? उसले बनाएको संविधान हो। संविधानमा कहाँ बनाएको छ दुई दलीय सिस्टम?
केपी शर्मा ओली र शेरबहादुर देउवा छलफलमा छन्।
म तपाईँलाई भन्दैछु, म ती भन्नेहरूलाई म भन्दैछु, उहाँले ल्याउनु भयो यो चाहिँ संविधान।
ल भनिदिनुहोस्।
कहाँ दुई दलीय चाहिँ प्रणाली नेपालमा ल्याइनेछ भने कहाँ संविधानमा लेखेको छ? अनि अरू दल कोही पनि दलले प्रतिस्पर्धा गरेर आउने व्यक्तिलाई दल खोलेर आउने अधिकार संविधानले दिएको छैन।
छ, अलिक मताधिकार दिएको छ,
बालिक मताधिकारको प्रक्रियाद्वारा आउने व्यक्तिले चाहिँ दल खोलेर प्रतिस्पर्धा गरेर आउने कुरा संविधानले भनेको छैन। अनि दुई दलीय प्रणाली ल्याउन पाइन्छ? अनि सक्नुहुन्छ राष्ट्रिय सभामा? अहिले पनि माओवादी दल सबभन्दा ठुलो छ, एक सिटले भए पनि राष्ट्रिय सभामा कसरी ल्याउनुहुन्छ चाहिँ दुई तिहाई कसरी पुर्याउनुहुन्छ?
राष्ट्रिय सभामा
ल देखाउनुहुन्छ पुर्याएर। त्यस कारणले असम्भव कुरा।
देखाउँछु भनेर केपी ओली तयारी गर्दैछन्।
संविधान संशोधनको कुरामा हामीसित पनि छलफल होस् भन्ने हामी चाहन्छौँ।
तपाईँहरू सहमति
के विषयमा भन्दा संविधानको प्रस्तावनामा हामीले चाहिँ समाजवाद उन्मुख बनाएका छौँ।
के विषयमा?
के हो त्यो समाजवाद उन्मुख भनेको? अनि हामीले चिपचिपे अथवा बाहिर भने पनि समृद्धिको कुरा गरेका छौँ, सुशासनको कुरा गरेका छौँ, समृद्धि, सुशासन, सामाजिक न्याय हुँदै समाजवाद भनेका छौँ। त्यसको निम्ति कुन बाटो हिँड्ने, संविधानले कुन धाराले छेको भन्ने कुरामा हामी छलफल गर्न सक्छौँ। संविधानको समानुपातिक चाहिँ प्रणाली भन्यौँ हामीले।
हटाइदिने, अब हटाइदिने के गर्ने?
समानुपातिक प्रणालीमा हटाउने होइन, समानुपातिक प्रणालीमा जुन समुदायलाई छुट्याएको सिट हो त्यो समुदायले प्राप्ति गर्यो कि गरेन, प्राप्ति नगर्ने विषयमा अरू कुनै तरिकाले अरू आयो भनेदेखि त्यहाँ संशोधन गरौँ भन्ने बारेमा हामी छलफल गर्न सक्छौँ। मलाई भनिदिनुहोस् है। अनि तेस्रो चाहिँ कार्यकारी प्रमुख निर्वाचित चाहिँ हुनुपर्छ भनेर हामीले भनेका थियौँ। त्यति बेला राष्ट्रपति वा प्रधानमन्त्री भन्ने कुरा छलफल चलेको थियो, अहिले पनि छलफल चलोस्।
प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति या प्रधानमन्त्री, अहिले मुख्यमन्त्रीसँग कुरा चलाएको छ।
ठिक छ, लोकप्रिय उहाँहरू हुनुहुन्छ भने जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रणालीमा जाउँ नि त, त्यसमा हामी संविधान संशोधन गर्न तयार छौँ। तर यो तीन तहको सरकार, यो चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्र हटाउने, सङ्घीय लोकतान्त्रिक गणतन्त्र, धर्मनिरपेक्षता हटाउने, धार्मिक राज्य ल्याउने, कुनै धर्मप्रति हाम्रो विरोध होइन, यस्ता कुरा गर्दै पनि हिँड्नु भएको छ साइडमा।
सङ्घीयता हटाउने, धर्मनिरपेक्षतामा पुनर्विचार गर्ने
र दुई दलीय प्रणाली ल्याउने किमार्थ सम्भव छैन, लेखेर राख्नु होला।
हो। तपाईँहरूलाई सक्दैन,
हामी त्यसको प्रतिवाद कहाँ सकिन्छ? उहाँहरूले सपना त उहिले देख्नुभएको, उहाँहरूले सक्ने सपना त उहिले चाहिँ 64 भन्दा पहिले देख्नु भएको थियो नि, सक्नु भएन नि।
सक्यो माओवादीहरूलाई। टु पार्टी सिस्टममा बस थ्रेसोल्ड 10% थ्रेसोल्ड, तपाईँहरूको हालत के हुन्छ?
अनि त्यही त लागु नै हुन्न, उहाँले सक्दै सक्नुहुन्न त्यो कुरा। त्यो त चाहिँ एकाडेमिक बहस उहाँले चलाएको। अहिले पनि भनिसकेँ नि त मैले, एक त प्रतिनिधि सभामा दुई तिहाई पुग्दैन उहाँहरूको, र प्रतिनिधि सभा कसरी पुऱ्याउनु भयो भने राष्ट्रिय सभा त सम्भवै छैन क्या।
हो,
अनि कसरी उहाँहरूले चाहिँ दुई दलीय प्रणालीकोतिर सोध्न सक्नुहुन्छ? अनि त्यसको त चौतर्फी विरोध हुन्छ, अरू सबै दलले चुप लाएर रमिताएर बस्छन्।
तपाईँहरूको हैसियत पुग्दैन अहिले।
हाम्रो त पुग्छ, म त लेखेर राख्छु, हाम्रो पुग्छ, अरू नपुग्ने होला हामी समर्थन गर्छौँ, लेखेर राख्नु होला।
पछि अहिले केपी ओली र शेरबहादुर देउवाले भन्थ्यो यो समानुपातिक हटाउने गरी संविधान संशोधनको सम्भावना छैन।
त्यो सम्भव त्यो उहाँहरूले यो संविधान चाहिँ अलिकति सिट घट्यो होला, यो संविधान बनाउनको निम्ति सबभन्दा बढी आँसु पसिना रगत हाम्रो बगेको छ। छुन पाइन्छ, मनपरी गर्न पाइन्छ?
छुन्छु भनिरहेछन्,
छुन्छु भने त आगो बल्छ देशमा, आगो बल्छ।
आगो बल्छ।
उहाँहरूको मात्रै छैन जनता, आगो बल्छ। हाम्रो पार्टीको पनि तपाईँले भन्नुभयो जस्तै 43 ठाउँमा सङ्घीय संसदमा प्रत्यक्ष निर्वाचन उठाएको हामीले जम्मा 43, 165मा, र पनि होइन, र पनि भन्दैछु मैले, र पनि खोजी खोजी चाहिँ झन्डै 13 लाख 12 लाख कार्यकर्ताले भोट हाले, 12 लाख खोजी खोजी 12 लाखले अहिले पनि भोट हालेका छन्।
अस्ति गएको मङ्सिरको निर्वाचनमा अनि 12 लाख हो।
ती छन् अहिले पनि, कुनै पार्टीमा गएका छैन। मैले यो तपाईँलाई किन राख्न खोजेको भने हामी पनि अहिले चाहिँ त्यो पोजिसनमा छौँ। अब राष्ट्रिय स्वतन्त्र पार्टी आएको छ, मधेसमा अरू नयाँ दलहरू आएका छन्, उनीहरू पनि अलिअलि विवाद छलफल बहसको बिचबाट ल्याउँछन्। त्यस कारण यी सबैसित सहमति नगरिकन हामी चाहिँ यो काङ्ग्रेस र एमाले मात्रै चाहिँ 50 वर्षसम्म देश चलाउने भनेर उहाँहरूले चाहिँ त्यो बाटो हिँड्न खोज्नुभयो भने अरू चुप लाएर रमिताएर बस्छन्। यो चुनाव त सम्भव छैन।
नसोचे पनि हुन्छ। त्यस भए शङ्कर पोखरेल सबभन्दा बढी पेचिलो बहसमा ल्याउने शङ्कर पोखरेललाई।
नसोच्नु होला। मैले शङ्कर पोखरेलजीले कहीँ कतै भनेको सुने, म तपाईँ मार्फत शङ्कर पोखरेलजी यो सम्भव छैन, तपाईँ पुरानो मित्र हुनुहुन्छ, मैले भन्न चाहन्छु यो चाहिँ सम्भव छैन।
हो,
बरु छलफल गरेर देश केपी ओलीजीले भने जस्तै समृद्धिमा होइन, सुखी नेपाली समृद्ध नेपालको सपना देख्ने हो भनेदेखि समझदारीले सल्लाहले सरकारमा हट्ने बस्ने कुरा दोस्रो कुरा हो, अलग कुरा हो।
समृद्ध नेपाल सुखी नेपालीको पुरा गर्नुहोस्।
तर राष्ट्र निर्माण गर्ने बारेमा, संविधान कानुन प्रणाली बनाउने बारेमा हामी तपाईँसँग सहकार्य गर्न चाहन्छौँ शङ्करजी, म तपाईँ मार्फत भन्न चाहन्छु।
संशोधनको विषयमा
तर दुई दलीय प्रणाली सम्भव छैन।
अब एमाले त कुनै पनि हालतमा माओवादीलाई केन्द्रलाई साथ नलिने रे।
ठिक छ, माओवादी पनि एक्लै उभिन्छ, के फरक पर्यो र?
माओवादी केन्द्र प्रचण्डसँग सहकार्य त
यही एक्लै नउभिएर माओवादी कमजोर भएको म तपाईँलाई भन्न चाहन्छु। एक्लै नउभिएर अरूको चाहिँ कहीँ न कहीँ बैशाखी वरिपरि घुम्दाखेरि माओवादीले आफ्नो उम्मेदवार उठाउनु पाएन। हामी उठाउँछौँ अब 6743 वडामै हामी उठाउँछौँ।
अस्ति अहिले बैठक बसिरहेछ नि, प्रचण्डलाई सोध्नुहोस् बैठकमा के गरेको भनेर, कहिले उता कहिले यता, एक्लै लड्ने हैसियत बनाउनुपर्छ पार्टीलाई।
अनि किन मिल्नु भयो त उहाँहरू भयङ्कर क्रान्तिकारी हो भनेदेखि अहिले काङ्ग्रेससित किन मिल्नुभयो त? सरकार किन बनाउनु भयो त? त्यस्तो भन्ने मान्छेले अरूसित नमिलिकन एक्लै हिँडे हुन्थ्यो नि, प्रतिपक्षमा मजाले बसेर ठुलो दल कङ्ग्रेस थियो उसलाई बनाउनु दिएर उहाँहरू बसेको भए हुन्थ्यो नि। उहाँले किन षड्यन्त्र गर्नु?
अब चुनाव पनि टु पार्टी सिस्टम, सरकार पनि टु पार्टी सिस्टम
यो उहाँले भन्नु मिल्दैन र उहाँले भन्नु मिल्दैन। उहाँहरूले नसकेर पहिला नसकेर सक्ने बेला त गर्नुभयो नि।
नसकेर
अनि आफूले गर्दा सही हुने, अरूले गर्दा बेठिक हुने हुन्छ र?
त्यो जनताले बुझेका छन्। त्यो प्रचण्डलाई त्यो धारे प्रचण्डलाई पनि लाग्छ, तर उहाँहरू पनि अछुतो हुनुहुन्न।
गरेर देखाउनुहोस्। अछुतो हुनुहुन्न उहाँहरू पनि। षड्यन्त्र प्रचण्डले त बरु भनेर इमान्दारपूर्वक शेरबहादुरलाई भनेर अब हामी ओलीसित मिल्छौँ भनेर जानुभएको, तर ओलीले के गर्नुभयो? सम्माननीय प्रधानमन्त्री ओलीजीले सँगै मर्ने सँगै हाँस्ने रेकर्ड सुन्नुहोस् गएर अहिले पनि ओलीजीलाई सोध्न सक्नुहुन्छ यहाँले।
सँगै मर्ने सँगै बाँच्ने, स्वर्ग जाने सँगै नर्क जाने।
र बेलुका 11 बजीसम्म एकजना कमरेड खटाउनु भयो प्रचण्ड कहाँ, केही पनि होइन, एकदम चाहिँ हामी मिलेर जाने, अब वामपन्थी एकता। भोलिपल्ट बिहान चाहिँ उहाँले काङ्ग्रेसको चाहिँ आधा घन्टा चाहिँ उचित्तो काटेर, काङ्ग्रेसकै साथीले सुनै हुन्छ, आधा घन्टा काङ्ग्रेसको उचित्तो काटेर अब हामी चाहिँ पश्चिम बङ्गाल जस्तो हुने होइन, हामी मिलेर जाउँ, स्वर्ग नर्क हामी सँगै जाने हो, मिले पनि सँगै गर्ने हो भनेर प्रचण्डले मक्क पारेर बस्नुभयो। त्यसो नगरिकन हामी अब दुई दल मिल्दैछौँ होइन, अब तपाईँलाई सपोर्ट गर्ने इच्छा छ भनेदेखि सहकार्य गरौँ भनेर चाहिँ सुरुमै प्रस्ताव गरेको भए पोलिटिकल हुन्थ्यो, तर उहाँले गरेको तरिका पोलिटिकल भएन। मैले तपाईँलाई भन्न चाहन्छु, म प्रचण्डको चाहिँ पार्टीमा भएर भने होइन, प्रचण्डले त्यस्तो गर्नुहुन्न, प्रचण्ड भनेर गर्नुहुन्छ। अस्ति शेरबहादुरले पनि भन्नुभयो बिहान, होइन बाहिर आएको चाहिँ यो के हो, ओलीजीले त होइन भन्नुहुन्छ भनेर प्रचण्डले फोन गर्नुभयो शेरबहादुरजीलाई, हामी दुई दल मिलिसक्यौँ, सरी के अरे शेरबहादुरले यही भन्नुभयो, हामी दुई दल मिलिसक्यौँ, अहिले चाहिँ हामी दुई दल चाहिँ अगाडि बढिसक्यौँ, समय सकियो भनेपछि कमसेकम होइन।
भनेपछि ओलीको स्वभाव अनुसार म स्वभाव कुरा गर्छु, केपी ओली र शेरबहादुर देउवाको यात्रा कति होला त यो सत्तामा, तपाईँलाई के लाग्छ?
ओलीजीले उहाँको आफ्नो तरिका होला नि, त्यही भएर त ओली हुनुभएको छ। अब मलाई जहाँसम्म लाग्छ शुभकामना छ उहाँहरूको, हामीले एउटा कर्सीको हिसाबले शुभकामना छ, तर उहाँहरू चाहिँ मिसन 84 आदि इत्यादिमा के चुनावमा सँगै जान सक्नुहुन्छ, के सँगै सरकार चलाउन सक्नुहुन्छ दुईवटा कम्पिटिटर पार्टीले?
त्यो त आफ्नो पाटो भयो, तर सत्ताको आयु कति हो? अनि
यो सम्भावना मैले देखेको छैन। त्यसो भएको हुँदाखेरि नयाँ सिराबाट हामी चाहिँ सरकार खोज्दै सरकार गिराउन र भत्काउन हामी लाग्दैनौँ, हामीलाई सुहाउँदैन अहिले। हो, म तपाईँलाई भन्दैछु, फेरि म क्लियर गर्छु होइन, अब हामी केही न केही गरौँला नि त, अरू पनि त छन् दल, मिलाउँला, रासोपा छ, अरू छ, अरूसित मिलेर भिडाउँला, जिते जिताउँला, नजिते कम्पिटिसनमा आउँला, प्रतिपक्षी हौँला, केही न केही त जितिन्छ हामीले।
84मा काङ्ग्रेस र एमाले मिलेर, 84मा काङ्ग्रेस एमाले मिलेर चुनाव लड्यो भने तपाईँहरू के गर्नुहुन्छ?
त्यसो भएर चाहिँ त्यो डराउने कुरा छैन। यो डराएर जितिने कि भनेर अरूहरूसित मिल्ने हिँड्दा बिग्रेको हो। अब हामी चाहिँ जानुपर्छ भन्नेमा छौँ, एक्लै उभिनुपर्छ भन्ने
भनेपछि अब तपाईँ प्रचण्ड लगायत तपाईँहरूको चेत खुल्दै गरेको हो कि सत्ता बाहिर बस्दाको आनन्द हो?
होइन। हामी चाहिँ होइन यस्तो आनन्दभन्दा पनि अलिकति बढी चाहिँ हामी यो सरकारकै मोर्चामा बढी भइरहँदाखेरि त्यो बात रूपमा पार्टी बिर्सेको, कार्यकर्ता बिर्सेको, जनता बिर्सेको, हिजोका मुद्दा र एजेन्डाहरू बिर्सेको, हराएको, अलिअलि हामी शैली स्वभाव र तरिकामा बिग्रेको, गम्भीर गल्ती गरेको भन्दा पनि बिग्रेको हो। त्यो विषयमा अलि बढी चाहिँ कार्यकर्ताको जनताको टिप्पणी थियो। यो हामीलाई अवसर हो।
अब एकपटक सरकार खोज्दै हिँड्ने होइन, जनता खोज्दै, कार्यकर्ता खोज्दै हिँड्ने।
शङ्कर पोखरेल र ईश्वर पोखरेल के भन्दैछन् भने प्रचण्ड छटपटीमा छन्, पानी बिनाको माछा भएको छन्, प्रचण्डले जे पनि भन्छन्।
अब प्रचण्डलाई 20औं 30औं वर्ष प्रचण्डले देश चलाउनु भयो। शङ्कर पोखरेल र चाहिँ ईश्वर पोखरेलजीले प्रस्ताव गरेर सहयोग गरेर चलाउनु भएको होइन नि। आफ्नै तागतमा आफ्नै बुतामा लडेर आन्दोलन गरेर भिडेर सबैका मुद्दा उठाएर जनताले समर्थन गरेर प्रचण्ड लिडरसिपमा आउनुभएको।
एमालेका कार्यकर्ता के भन्छ भने सत्ता बाहिर पुगेपछि प्रचण्ड बिरामी हुन्छन् भन्छन्।
नोट गर्नु होला, एमालेका कार्यकर्तालाई भन्दिनँ मैले, होइन, एमालेका आम कार्यकर्तालाई मैले भन्दिनँ। जसरी तपाईँले भन्नुभयो नि, एमालेका केही लिडरहरूले स्वयं ओलीले प्रस्ताव गरेर प्रचण्डलाई किस्तीमा दिएर प्रचण्ड चाहिँ 20औं वर्ष देशको बागडोर सम्हाल्ने ठाउँमा आउनुभएको होइन। आफै पार्टी खोलेर सेना बनाएर लडेर प्रतिरोध गरेर गणतन्त्रको मुद्दा उठाएर सङ्घीयताको मुद्दा उठाएर उत्पीडित वर्ग समुदायका विषय उठाएर जनताले समर्थन गरेर जनताले भोट हालेर प्रचण्ड त्यो हैसियतमा पुग्नु भएको। त्यसो भएर उहाँहरूको चाहिँ कामनाले प्रचण्ड चाहिँ सिद्धिने र बैठ्ने भन्ने कुरा हुँदैन।
असक्यो भन्छन्। सत्ता बाहिर पुगेपछि प्रचण्ड मानसिक रूपमा
बरु आफ्नै आन्तरिक कुराले प्रचण्डले आफै जनताका मुद्दा उठाउन छोड्नुभयो भने, आफै चाहिँ विचलित हुनुभयो भने के हुन्छ भन्न हामी नसकौँला।
विचलित हुन्छन् भन्छन्।
तर फेरि पनि माओवादी अहिले पनि छ, अहिले पनि माओवादी छ।
माओवादी छ?
अहिले पनि 122 ठाउँमा अध्यक्ष जितेको छ माओवादीले पार्टी। कहाँ कहाँ हराएको छ माओवादी? अहिले पनि धुमधडाकासित चाहिँ सातै प्रदेशमा आफ्नो आवाज उठाउने गरी माओवादीका प्रतिनिधिहरू छन्। अहिले पनि चाहिँ सङ्घीय संसदमा सशक्त आवाज उठाउने गरी माओवादीको उपस्थिति छ। त्यसो भएर माओवादी सकिन्छ?
एक थरी मान्छे त देशमै माओवादी छैन भन्न थालिसक्यो त।
कसले भनेको छ माओवादी छैन भनेर? एक गएर हेरे हुन्छ नि। त्यसो भएर माओवादी चाहिँ सकियो, माओवादीको भोट घटेको
10-12 जना 15-20 जना काठमाडौँ नेता छन्, सकिए कार्यकर्ता त भन्छन्
होइन, माओवादीको भोट घट्यो भन्ने कुरा गएर वडा वडा हेर्नु न, माओवादी कहाँ सकिएको छ?
छन्।
अब माओवादीको भोट घट्यो भन्ने कुरा मैले पत्याउँछु। माओवादी सकियो भन्नेलाई दृढतापूर्वक जवाब छ।
सकियो।
माओवादी हेर्न तपाईँहरू चाहिँ 122 पालिका अझै पनि जानुहोस्, वडामा जानुहोस्, देशभरि छ नि त माओवादी।
छ माओवादी। अब नेत्र विक्रम चन्दलाई कहिले महासचिव बनाउने?
हो, ठिक कुरा तपाईँले गर्नुभयो। ठिक कुरा यस अर्थमा कि महासचिवको कुरा ठिक बनायो होइन, महासचिव बनाउने कि के पद दिने भनेको दोस्रो अलग कुरा हो, छलफल त्यहाँ भएको छैन। तर उहाँ र हाम्रो बिचमा इभन चाहिँ बाबुरामजीले अहिले अलिअलि विरोध गर्दै गए पनि म भन्न चाहन्छु बाबुरामजीलाई होइन, त्यसपछि गएर किरणजीलाई पनि म भन्न चाहन्छु, हामीले लगाएका करेसाबारीको फुल राम्रो फुलेन।
तपाईँ त लामो शुभचिन्तक हो।
कमरेडहरू फेरि एकपटक इतिहासको यो कटघरामा उभिएर सङ्घीय लोकतान्त्रिक गणतन्त्र होइन, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको रक्षा गर्ने हो भने हामीले ल्याएको यो प्रणाली हो।
मैले त्यही प्रश्न गरेको सिपी गजुरेललाई, त्यही प्रश्न गरेको। बरु देवघाटमा बस, देवघाटमा गएर जोगी बन्न तयार, तर प्रचण्डसँग पार्टी एकता गर्न तयार छैन भने सिपी गजुरेलले।
यसको रक्षा गर्ने हो भने म भन्दैछु र हो त्यही भन्दैन, हाम्रो अपिल हो, हाम्रो अपिल हो, जनताको अपिल हो, हाम्रो अपिल हो। पूर्व माओवादीहरू सकेसम्म फेरि पनि नाम फेरेर हुन्छ कि, काम फेरेर हुन्छ कि, शैली फेरेर हुन्छ कि, एक ठाउँ आउनु आजको इतिहासको आवश्यकता। अब आउनुहुन्न त जोगी हुन्छु भने त उहाँहरूको कुरा हो, इतिहासको आवश्यकता हो।
म त्यही प्रश्न
हाम्रो तर्फबाट यो माओवादी चाहिँ को अहिले भएको चाहिँ मूल प्रचण्डको नेतृत्वको माओवादीको तर्फबाट सबैलाई हाम्रो अपिल छ।
यही प्रश्न गरेको सिपी गजुरेललाई उहाँले मलाई के उहाँलाई भनिदिनुहोस् भनेर भन्नु भने माधव नेपाललाई प्रस्ताव गर्नुहोस्, हामीलाई होइन, अब तपाईँहरूको हाम्रो बाटो सम्भव छैन, म प्रचण्डसँग पार्टी एकता गर्नु पर्यो भने त बरु देवघाटमा गएर जोगी होइन्छ।
अनि हो यही कुरा म सिपिजीलाई, सिपिजी उमेरले पनि मभन्दा सिनियर हुनुहुन्छ, पार्टीको हिजोको जिम्मेवारीले पनि सिनियर हुनुहुन्छ, म अहिले पनि चाहिँ मान्छु। तपाईँको यही प्रश्नमै उहाँलाई मेरो चाहिँ छ, सिपिजी कृपया फेरि पनि चाहिँ बगेको रगतलाई सम्झेर, आन्दोलनको इतिहास सम्झेर, हामीले नै चाहिँ उठाएका मुद्दा र एजेन्डा सम्झेर विगतमा चाहिँ को कोले कति कति कमी कमजोरी गरेर समीक्षा गर्दै एक ठाउँमा आउँ, यो नै चाहिँ जीवनको चाहिँ उत्तरार्धमा जनताको पक्षमा उभिएको इतिहास साबित हुन्छ।
विप्लवलाई महासचिव दिन तपाईँ सचिवज्यू तयार हुनुहुन्छ?
होइन, अहिले तपाईँले मलाई त भन्नुभयो भने विप्लवजीलाई कुनै पनि जिम्मेवारी दिन यो ऊ त मैले भन्दैन, अध्यक्ष दिन अहिले सकिँदैन,
प्रश्न भन्नुहोस् है।
प्रष्टै छ। अध्यक्ष अहिले प्रचण्डलाई नै बनाएर लैजानुपर्छ यो चरणमा, कसैले दलाली गरेर भन्लान् कि जेसुकै भन्नु सही कुरा यही हो, किनभने सम्हालिन्न अहिले सम्हाल्नलाई 2 वर्ष 5 वर्ष होला होइन।
नारायण काजी श्रेष्ठभन्दा माथि राखेर जिम्मेवारी दिन सकिन्छ?
अब विप्लवलाई त्यसपछिको कुनै पनि ठाउँ जिम्मेवारीमा हामी छलफल गर्न सक्छौँ, किनभने एउटा युवा हुनुहुन्छ, हाम्रो साथी हुनुहुन्छ।
नारायण काजी श्रेष्ठभन्दा माथि राखेर, मेरो प्रश्न, नारायण काजी श्रेष्ठभन्दा सिनियर राखेर प्रचण्डभन्दा मुनि राखेर जिम्मेवारी दिन सकिन्छ विप्लवलाई?
अब अहिले कुनै पनि कमरेडसँग चाहिँ सिनियर जुनियरको हिसाब चाहिँ तपाईँले नजोड्नुहोस्। प्रचण्डको नेतृत्वमा कुनै पनि जिम्मेवारीमा उहाँ यदि चाहिँ एकीकरणमा
आउँछु भन्नुभएको छ।
आउनुहुन्छ भनेदेखि आउनुको निम्ति अपिल अनुरोध गर्दै बिना पूर्वाग्रह उहाँले चाहिँ महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने यो पार्टीमा पाउनुहुन्छ, हामी चाहिँ उहाँलाई सहयोग गर्छौँ।
तर एक थरी साथीहरू नेत्र विक्रम चन्द आउँछ कि भनेर ढोकामा भोटे तालचा लाउन तयार छन् तपाईँको पार्टीभित्र
त्यो पूर्वाग्रह कसैले त्यो मनमा राखेको छ भने, कसैको अवनतिमा, कसैको चाहिँ अवनतिमा आफ्नो भविष्य देख्छ भने, पार्टीलाई टुक्राएर टुक्रा टुक्रा बनाएर कमजोर बनाएर आफ्नो चाहिँ आफू माथि गएको देख्छ भनेदेखि त्यो सपना पुरा हुँदैन, सम्भव छैन त्यो।
छन्,
त्यसो भएर
पदाधिकारी भित्रै छन्, नाम किन भन्नु मैले?
होला कसैको चाहिँ उहाँ आउनुभयो भने हिजोको चाहिँ विशेष ब्युरोको उहाँ इन्चार्ज भएको हिसाबले कसैले त्यो लिनुभएको होला। हामीले त, मैले त लिँदैन, विप्लवजीभन्दा म सिनियर हो।
तपाईँ लिनुहुन्न हो।
अहिले नै तपाईँले भन्नुहुन्छ भने हिजोको पृष्ठभूमिको हिसाबले सिनियर हो, तर जनयुद्धमा गइसकेपछि पार्टीले उहाँलाई सिनियर बनाएर ल्यायो, म मान्न तयार छु। अनन्तजी हुनुहुन्छ, उहाँ सिनियर होइन हामीभन्दा, तर जनयुद्धमा उहाँ चाहिँ सिनियर भएर आउनुभयो, मभन्दा पहिला सचिवमा आउनुभयो, अहिले मैले उहाँलाई सिनियर मान्छु मलाई कुनै पूर्वाग्रह छैन। किनभने यो पार्टी उहाँहरू जस्ता साथीहरू फेरि एकपटक एक ठाउँ भएर विप्लवजीलाई पनि ल्याएर अहिले बाबुरामजीबाट विद्रोह भएर केही साथीहरू चाहिँ हुनुहुन्छ, गङ्गानारायण श्रेष्ठ, त्यसपछि महेन्द्र राजीहरू हुनुहुन्छ, उहाँहरूलाई पनि समेटेर अरू बाँकी रहेलाई पनि समेटेर पूर्व माओवादीहरू चाहिँ एक ठाउँमा हुनु नै अहिले चाहिँ वास्तवमा कार्यकर्ताको भावना, जनताको भावनाको प्रतिबिम्ब प्रकट हुन्छ।
माधव नेपाललाई
अब आउनुहुन्न भने त राम राम भन्ने हो, हेर्नुहोस्
सिपी गजुरेलले त आउँदैन, उमेर रहेसम्म बाँचुन्जेल आउँदैन भनिसक्नु भएको छ।
भन्नुभएको छ उहाँले।
विप्लवहरूले चाहिँ सम्भावना छ भन्नुभएको छ यही कुर्सीमा बसेर। माधव नेपालका साथीहरूले चाहिँ के भने भन्दाखेरि प्रचण्ड अलिकति के हो के हो हुनुभएको छ भनिरहेछन्। हाम्रो छैन पार्टी एकता कुरै छैन।
त्यो उहाँहरूको कुरा हो। अब उहाँहरूको निरन्तर प्रतिक्रिया मैले पनि सुनेको छु। हामी के भन्छौँ भनेदेखि नेपालका वामपन्थीहरू इभन एमाले सहित यो कुरा नोट गर्नुहोला, इभन एमाले सहित अहिले खड्कौलीको चाहिँ प्रकरण रहेर पनि खड्कौली नै एमाले, एमाले नै खड्कौली त पक्का होइन होला, अहिले सामान्य प्रधानमन्त्री हुनुहुन्छ, त्यो त त्यो हो रहेछ भनेदेखि त उहाँहरूलाई जान्ने कुरा भयो।
त्यस्तै छ अहिले, त्यस्तै छ।
तर फेरि पनि एमालेलाई पनि किन भनेको भनेदेखि नेपालको हामीले जुन सुरुवात ओलीजीसँग अहिले पछि गरेको पनि त्यही कारणले गरे हो। कङ्ग्रेसले घोक्र्याएर चाहिँ हामी ठुलो दल हो, प्रधानमन्त्री छोड भन्नुभएको थिएन, अझै मिलेर जाउँ, तपाईँ नेतृत्व गर्नुहोस् भनिरहनु भएको थियो। किन ओलीजीसित मिल्यो भनेदेखि हामी मिलेर जाउँ भन्ने पवित्र उद्देश्यसहित नेपालका वामपन्थीहरू विगतमा नमिल्दा गल्ती भयो, मिल्दा जनता उत्साहित थिए, फेरि एकपल्ट मिलेर अगाडि बढौँ भन्ने हो भन्ने सहित चाहिँ हामीले सहकार्य गऱ्यौँ भनेर सुरुवात गरेको हो।
गएको निर्वाचनमा काङ्ग्रेसले भोट हालेनन्।
अब ओलीजीले चाहिँ एक बल्टाङ लात्ती हानिदिनु भयो, तर फेरि पनि सिङ्गो एमालेसँग अपिल छ, तपाईँहरू समीक्षा गर्नुहोला, समीक्षा गरेर अगाडि बढ्नुहोस्। हामी फेरि पनि यो माओवादीको कुर्सीबाट म भन्न चाहन्छु, नेपालका वामपन्थी एकीकरण हो, म वामपन्थी एकीकरणको पक्षमा छु,
म भनिदिउँ, विष्णु रिमालले भनेको कुरा भनिदिउँ, प्रचण्ड सकिसकेपछि प्रचण्डको कार्यकर्ता मात्र ल्याउने हो, प्रचण्ड ल्याउने होइन भनिरहेको छन्।
ठिक छ, त उहाँहरूको चाहिँ सपना पुरा होस्, उहाँहरूको त सपना चाहिँ पुरा होस्, तर त्यस्तो पूर्वाग्रह लिएर देशको राजनीतिक बागडोर सम्हालिँदैन, त्यो पूर्वाग्रहले अगाडि बढ्न सकिँदैन।
तपाईँलाई लान तयार, तर प्रचण्ड सहित लान तयार छैन रे एमाले।
पूर्वाग्रह रहित भएर एमाले निष्कलङ्क भएर पूर्वाग्रह रहित भएर
सूर्य थापाले त क्यान्सर भयो, क्यान्सर हो मुलुकको प्रचण्ड भने, क्यान्सरसँग गएर काहीँ चाहिँ एउटै हस्पिटलमा बस्न सकिन्छ?
उहाँहरूको ती प्रतिक्रियाहरू सदनमा नै हामी सुनेका छौँ। ती प्रतिक्रियाहरू उहाँहरूको चाहिँ त्यो तरिका शैलीलाई नै देशले भोलि पत्याएछ भनेदेखि शुभकामना छ। तर म फेरि पनि भन्न चाहन्छु, नेपालका वामपन्थीहरू एक ठाउँ हुनुपर्छ भन्ने कुरामा अहिले पनि दृढतापूर्वक यो मत प्रकट गर्न चाहन्छु।
ल भन्नुहोस् त, तपाईँहरूको पार्टीभित्र बाह्य आन्तरिक बाह्य शक्ति लागेर पार्टी नै विभाजन गर्न लाँदैछ, सुन्नुभएको छ नि?
त्यो
भू राजनीति चलखेल हो जनार्दनको पनि भन्दैछन्।
गलत कुरा हो। बिचरा जनार्दन कुनै भू राजनीति चलखेलमा हुनुहुन्न, उहाँलाई चाहिँ जे हो त्यही, उहाँ निष्पक्ष रूपमा जनताको छोरा लडाइँ भिडाइँबाट आउनुभएको हो, त्यस्तो भयानक चाहिँ अन्तर्राष्ट्रिय चलखेल गर्ने खेलाडी पनि होइन। आफूलाई लाग्यो होइन, आफूलाई लागेको कुरा हो, म हो त्यही होला, कसैले प्रुभ गर्यो।
प्रचण्डलाई सक्नको लागि भू राजनीतिक चलखेल
मैले तपाईँलाई सुरुमा जो भनेको थिएँ, जसले माओवादीको अवनति चाहन्छ उसले चाहिँ प्रचण्डलाई सिद्धाउन चाहन्छ। प्रचण्ड सिद्धिँदा बित्तिकै, प्रचण्ड कमजोर हुँदा बित्तिकै माओवादी सकिन्छ भन्ने उद्देश्यसहित चौथी प्रचण्डमाथि हमला छ। त्यसो भएर पनि माओवादीको रक्षाको निम्ति पनि प्रचण्डको लिडरसिप अहिले आवश्यकता छ, जुन कुरा जनार्दनले पनि त्यो चाहनुभएको होइन। प्रचण्डकै लिडरसिपमा प्राधिकार हुनुहोस् भन्नुभएको उहाँले।
बाह्य शक्तिले एक थरी र एमालेबाट परिचालित पनि भने
अब यो कुरा एमालेकै साथीहरूले जवाब दिनुहोला, मैले भन्दा पनि एमालेकै साथीहरूले चाहिँ जवाब दिनुहुन्छ।
यो पार्टी फुट्यो भने सुन्नुभएको छ नि तपाईँले पनि।
एमालेका केही साथीहरूले सत्तो सराप गर्दै हामीलाई हिँड्नुभएकै छ, देशैभरि हिँड्नुभएको छ। आज होइन, दशौँ वर्षदेखि कन्तो खन्दै, कन्तो भन्छन् होइन, विरोध गरेर चाहिँ हिँडिरहनु भएको छ।
थाहा छ मलाई।
तर फेरि पनि माओवादी सकिएको छैन। म भन्न चाहन्छु, माओवादी एउटा धारा हो, जतिसुकै सराप गरे पनि माओवादी ठुलो चाहिँ आन्दोलनको पृष्ठभूमिबाट आएको हुँदाखेरि 1000 वर्षपछि पनि यो पार्टी रहला नरहला, कसैले चाहिँ नेपालको चाहिँ समाजशास्त्रको इतिहास लेख्यो भने माओवादी आन्दोलन लेख्छ। एमालेका साथीहरूले कान खोलेर सुने हुन्छ हजार वर्षपछि पनि।
तर एमालेका साथीहरू अब माओवादीको दन्ते कथा लेख्न मात्रै बाँकी रहन्छ भन्छ।
होइन, म तपाईँलाई भन्दैछु, हजार वर्षपछि पनि कसैले लेख्यो भने नेपालमा जनयुद्ध भएको थियो, माओवादीले सेना बनाएको थियो, माओवादीको सेनाका कारणले गणतन्त्र आएको भन्ने कुरा लेख्छ।
तर एमालेका साथीहरू चाहिँ त्यो दन्ते कथा हो, दन्ते कथामा चाहिँ लेखिन्छ भन्छ।
अब त्यो त उहाँहरूको त सपना होला, मैले अहिले जे कुरा भने त्यही सही कुरा भने।
खैर, अब माधव नेपाललाई चाहिँ कसरी पार्टीमा ल्याउने त?
अब हाम्रो तर्फबाट त सहकार्य गर्दै जाउँ भन्ने, आजै हामीले आजै भोलि एकता गरौँ घोषणा गरौँ भन्ने हालेका छैनौँ। समाजवादी मोर्चा बनाएका छौँ। समाजवादी मोर्चा मार्फत हामी सहकार्य गर्दै विचारमा, सङ्गठनमा, शैलीमा, भावनामा हामी चाहिँ अलिकति सहकार्य गर्दै जाउँ भनेका छौँ। अब त्यसले चाहिँ एकतासम्म लैआउने हाम्रो चाहना हो, एकता गरौँ भन्ने हाम्रो चाहना प्रकट गरेको हामीले होइन। एकता कुनै हालतमा गर्दैन, सम्भव छैन भन्नुहुन्छ भने उहाँहरूको कुरा हो, हामीलाई क्लियर गरिदियो हुन्छ। होइन, हामीले गरेको अपिल उहाँहरूलाई मन परेन भनेदेखि मोर्चा मात्रै बनाऊ, होइन त्यही त मैले भने मोर्चा मात्रै बनाऊ, हामी हाम्रो पार्टी बनाउँछौँ, हाम्रो पार्टी बनाउँछौँ।
विज्ञप्ति नै आइसक्यो नि, मन परेन भन्दा।
एकता हुन्छ कि हुन्न भनेर यो कन्फ्युज भ्रममा राख्नुहुन्न। हामी हाम्रो पार्टी बनाउँछौँ। तपाईँले भने जस्तै हामी चाहिँ मिसन 84 भनेका छौँ। मिसन 84मा हामी चाहिँ सबै वडामा हाम्रो साथीहरू उठाउँछौँ, 6000 मान्छे उठाउँछौँ हामीले। उठाउन नपाएर यहाँ कमजोर भइयो, 165 क्षेत्रमा उठाउँछौँ। हार जित दोस्रो कुरा हो। साना साना पार्टीले त उठाउँछ भन्ने हिम्मत गरेर हिँडेका छन् भनेदेखि हामीले त माओवादीले त उठाउन सक्छ नि।
माओवादीले
सबै चाहिँ तपाईँको चाहिँ 753 पालिका उठाउँछौँ, मेयर उठाउँछौँ, त्यसपछि गएर उपाध्यक्ष उठाउँछौँ, उपमेयर उठाउँछौँ, सम्पूर्ण गाछ वडा अध्यक्षहरू उठाउँछौँ। हो यो हो, यो सक्छौँ।
माधव नेपालको नेता, माधव नेपालका कार्यकर्ताले मलाई, माधव नेपालको नेताले के भने अहिले हाम्रो प्रचण्डलाई पार्टी एकता होइन कि आफ्नो पार्टी एकता र आफ्नो पार्टी मजबुत बनाउन सुझाव छ भनेका छन्। तपाईँहरू के उतिर लाग्नुहोस् न, किन अर्को पार्टीतिर आँखा लगाउनुहुन्छ?
अनि उहाँहरूले पार्टी अब मिटिङ सिटिङ पनि गरेर गतिविधि गर्दै हुनुहुन्छ, उहाँहरूको चाहिँ पार्टीको शुभेच्छा छ।
अनि
अहिले हामी सहभागी, मैले धेरै टिप्पणी गर्न चाहन्न। एउटा भ्रमबाट उहाँहरू मुक्त भए हुन्छ। यो माओवादीसँग एकीकरण भयो भने सबै चाहिँ एमाले जान्छन् भन्ने उहाँहरूले तर्क गर्ने गर्नुहुन्छ।
माधव नेपाल है, माधव नेपाल पनि छ।
यो हाम्रो तर्क होइन, उहाँहरूको तर्क हो। उहाँहरूको तर्क चाहिँ त्यो तर्क गर्नुभन्दा अनि त्यो तर्क गर्नुभन्दा आफ्नो कार्यकर्तालाई आफ्नो पार्टीप्रति दृढ बनाउनुको निम्ति अनुरोध छ।
त्यसमा सत्य पनि छ है, फेरि सत्य पनि छ है त्यसमा।
कहीँ कतै केही सहकार्य गरेर पार्टी कता जान्छन् भन्ने हिसाब गर्ने भनेदेखि त पार्टी बलियो बनाए होइन नि। त्यस कारणले पार्टी आफ्नो विचार, आफ्नो लक्ष्य, आफ्नो उद्देश्यप्रति दृढ राख्नुको निम्ति म अपिल गर्न चाहन्छु।
माधव नेपालकै साथीहरूले के भने भन्दाखेरि प्रचण्डको पार्टीको विचार र नीतिसँग हाम्रो कुरा मिल्दैन, त्यो अर्को अस्ति नेकपा बनाउँदाखेरिको भन्दा पनि ठुलो घात हुन्छ, त्यसकारण सम्भव छैन भने प्रश्न भन्दै हिँडेका छन्।
अब होइन, त्यो उहाँहरू हामीले खोजेका छैनौँ, हाम्रो अपिल हो।
तपाईँहरू चाहिँ खोज्दै खोज्दै माधव नेपालका कार्यकर्ता खोज्दै हिँड्नुहुन्छ, अनि जनतालाई अपिल गर्नुहोस् न।
हाम्रो अपिल चाहिँ कुनै माधव नेपाललाई मात्रै होइन, नेपाल अस्ति पनि स्थायी समितिको बैठकमा नाउन, अब नआउने उनीहरूको कुरा हो, तर नेपालका वामपन्थीहरू मिल्नुपर्छ भन्ने विचार अहिले पनि चाहिँ सही छ।
अनि हो
त्यो एजेन्डा हामी उठाउँछौँ। नआउन सक्छ, नमिल्न सक्छ,
एक्लै ठुलो वामपन्थी पार्टी बनाउनुहोस् न। अस्ति 64मा अनि 64मा 121 सिट जितेको होइन।
एक्लै बनाउन नि हिँड्छौँ होइन, एक्लै हो तपाईँलाई भने जस्तै हामी एक्लै बनाउन पनि हिँड्छौँ, तर पूर्व माओवादी मात्रै एक ठाउँ भएर मात्रैले भन्दा पनि देशको पक्षमा, जनताको पक्षमा वामपन्थी आन्दोलनबाट दुःख कष्ट गरेका साथीहरू सकेसम्म चाहिँ एकता हुन पाउँदा राम्रो हुन्छ भन्ने पवित्र हाम्रो चाहना हो।
अब अरूलाई चिन्तै छैन, तपाईँलाई मात्रै चिन्ता भएर के गर्ने?
है, अब चिन्ता चाहिँ हामीले प्रकट गर्ने, हाम्रो विचार राख्ने हो। अरूले नमान्नु पनि त सक्छन्, हाम्रो विचार हो, जनतालाई सुनाउँछौँ। जनताले पनि यो आवश्यक छैन, हामी अलग अलग पार्टीमा बस्छौँ भने चाहिँ भने जनताको कुरा हो। तर हामीले हाम्रो पार्टीमा गरेको छलफल हो यो। अस्ति मिटिङमा, पदाधिकारीको बैठकमा छलफल गरायो हामीले।
हामीले देख्यौँ, सुन्यौँ हामीले। त्यसपछि माधव नेपालका नेता कार्यकर्तासँग प्रतिक्रिया पनि ल्याउँ, जवाब त्यस्तो दिए। अब यो टिआरसी विधेयकमा सहमति भयो, कानुन बन्दैछ र तीनवटा अन्तर्राष्ट्रिय मानवाधिकारसँग जोडेका संस्थाले विरोध गरे।
हो यो विषयमा, चाहिँ, यो विषयमा हो कार्यदल हो, यही विषयमा म तपाईँलाई सुरु गर्छु।
तपाईँहरूलाई एकचोटि चाहिँ हेग, यो अन्तर्राष्ट्रिय अदालतको हेगमा हतकडी लगाएर लानुपर्ने छ भनिरहेछन्। ल भन्नुहोस्।
कार्यदल चाहिँ प्रचण्ड प्रधानमन्त्री हुँदा बन्यो हो।
हो।
कार्यदलले दिएको रिपोर्टलाई चाहिँ सहजीकरण गरेर सदनमा लैजाने भूमिकामा केपीजीले सबै कुरा हामीले विरोध गर्दैनौँ नि, यो विषय चाहिँ केपीजीले राम्रो गर्नुभयो, त्यसमा देउबाजीले पनि समर्थन जनाउनु भयो। जुन हाम्रो चाहना थियो, दुई दल मिलेर बहुमतका आधारमा गर्ने चाहना हाम्रो थिएन। कमसेकम काङ्ग्रेस, एमाले र माओवादी अब रासोपा सहित अहिले पनि सहित गरियो भनेदेखि यसले राज्यमा एउटा वैधानिकता प्राप्त गर्छ, अन्तर्राष्ट्रिय रूपमा पनि यसले राम्रो चाहिँ जे निष्कर्षमा हामीले पुर्याउनु पर्थ्यो म्यासेज दिन्छ भनेर नै बहुमत अल्पमतको तरिकाले होइन कि सहमतिको तरिकाले यो टुङ्गाउँ भन्ने हामीले पहिलेदेखि नै चाहना त्यही प्रकट गरेका छौँ। संयोग खुसीको कुरा यो भयो। अब यसलाई अगाडि बढाउन नदिनुको निम्ति अन्तर्राष्ट्रिय चलखेल गर्ने शक्तिहरूले, जसले नेपालको शान्ति प्रक्रिया, तपाईँलाई सोधेको प्रश्नमा आएँ, जसले नेपालको यो नाममा म जान्न, होइन, यो नाममा म जान्न, नाममा म जान्न, होइन, मैले यो नाममा जान्न, सेना मिलिसके।
नामै छ मसँग, Amnesty International, Human Rights Watch, International Commission of जुरिस्टले चाहिँ विज्ञप्ति निकालेका छन्, हामी अन्तर्राष्ट्रियकरण गर्छौँ भनिरहेको छन्।
म उहाँहरूलाई भन्न चाहन्छु, दुईटा सेना त समायोजन भइसक्यो नि, हतियार त व्यवस्थापन भइसक्यो नि, पार्टी पनि व्यवस्थापन भइसक्यो नि, अनि उहाँहरूले किन विरोध गर्ने?
भइसक्यो भइसक्यो।
हामी त शान्ति चाहन्छौँ। नेपालका पार्टी मिले, सेना मिले, जो लडेका हुन् ती मिलिसके, जे हतियार थियो मिलिसके, उहाँहरूलाई किन विरोध गर्नु पर्यो?
तर पीडितको मन मिलेको छैन अरे।
हो, उहाँहरूले, हो त्यही हो, उहाँहरू के चाहनुहुन्छ भनेदेखि शान्ति प्रक्रिया टुङ्गियोस्, भड्का पैदा भइरहोस्, हामी चाहिँ अन्तर्राष्ट्रिय रूपमा डलरको खेती यो शब्दभन्दा अन्यथा नहोस्, गर्न पाइरहियोस् भनेर भड्काउ चाहन्छ। सेना मिलिसके, विभाजन गराउन चाहन्छन्, हतियार व्यवस्थापन भइसक्यो, विभाजन गराउन चाहन्छन्, सत्य निरूपण तथा मेलमिलाप आयोग बनिसक्यो, नबनोस् भनेर भड्काउ गर्न चाहन्छन्। यस प्रकारका खेती गर्नेहरूलाई म खबरदारी गर्न चाहन्छु, कृपया त्यसो नगर्नुहोला। हामी मिलिसक्यौँ।
अदालती प्रक्रियामा जान्छु भनेका छन्, अन्तर्राष्ट्रिय अदालतमा जान्छु भनेका छन्।
त्यो त आयोगले गर्ने हो, होइन, त्यो चाहिँ आयोगले गर्ने कुरा हो, संविधान हो, त्यो चाहिँ आयोगले कानुन चाहिँ बन्छ।
यो अहिलेको कानुन यसै गरी बन्यो भनेदेखि अन्तर्राष्ट्रिय अदालतमा जान्छौँ, अन्तर्राष्ट्रिय सङ्घ संस्थामा जान्छौँ भनिरहेछन्।
गम्भीर मानवाधिकार उल्लङ्घन भयो भने पीडित पक्षहरू त्यति बेला अदालतमा जान सक्छन्। मेलमिलाप भएन, आयोगबाट सहजीकरण भएन र गम्भीर मानवाधिकार उल्लङ्घन भएको र दुवै पक्षले स्वीकार नगरेको, राज्य पक्षले पनि विद्रोही पक्षले पनि स्वीकार नगरेका घटनाहरू जो पीडित पक्षहरूलाई न्यायको अनुभूति भएन भने, मेलमिलापको चाहिँ गर्ने इच्छा भएन भनेदेखि त्यस प्रकारका घटना लिएर अदालतमा जान सक्नुहुन्छ।
त्यो त उल्लेखै गरेको छ।
यो नै तरिका हो नि।
तर यी मानव अधिकारका संस्थाका नेताहरू के भन्छन् भन्दाखेरि देवेन्द्र पौडेललाई हत्कडी लागेपछि मात्रै ती पीडितहरूले न्याय पाउँछन् भन्छन्।
होइन, उहाँहरूले चाहनुहुन्छ होला सबै माओवादीलाई हतगडी लाउने, सबै सेनालाई हतगडी लाउने, त्यति बेलाको सेनालाई परिचालन गर्ने शक्तिहरूलाई पनि हतगडी लाउने, सबै आदेश दिनेलाई पनि लगाउने।
आदेश दिनेलाई पनि हत्कडी लाउने शेरबहादुर देउवाहरू जिपेकै छन्।
अनि त्यसो भयो भने देश कहाँ जान्छ? म उहाँहरूलाई प्रश्न गर्न चाहन्छु, राज्य कहाँ जान्छ त्यसो भयो भने?
मैले हिजै सोधेको, काहीँ पनि जाँदैन भन्छन् उनीहरू त।
राज्य कहाँ जान्छ त्यसो भयो भने? त्यस कारण यस्ता प्रकारका अतिवादी सोचलाई मानवाधिकारको क्षेत्रमा उहाँहरू हुनुहुन्छ, सम्मान गर्दै म के भन्न चाहन्छु भनेदेखि अतिवादी सोचको पछि नलागेर शान्ति प्रक्रियालाई अन्तिम चाहिँ निष्कर्षमा टुङ्गोमा पुर्याउने जो प्रक्रिया अध्यायको सुरुवात भएको छ त्यसमा कमी कमजोरी छन्, गम्भीर प्रकारका मानवाधिकार उल्लङ्घन भएका घटनाहरूमा पीडितले न्याय नपाउने विषय छन् भनेदेखि त्यहाँ छलफल चलाएर सहयोग गर्न म अपिल गर्न चाहन्छु। सहयोग गरेर शान्ति प्रक्रिया टुङ्गाउनुपर्छ।
मुद्दा बोकेर अदालत जान्छु भनेका छन्, अन्तर्राष्ट्रिय सङ्घ संस्थालाई आह्वान गर्छु भनिरहेका छन् उनीहरूले। कानुन बनेर के हुन्छ, कार्यान्वयन गरेको हेरौँला भनिरहेछन्।
अब राज्य एकातिर, यस्तो राज्य एकातिर छ, दलहरूले सहमति गरेका छन्, कानुन बनाउने ठाउँ पार्लियामेन्ट हो, पार्लियामेन्टले पास गरेको छ, गरिसक्यो।
अनि
अब अलिअलि चाहिँ बाहिर विरोध गर्नेहरूले विरोध गरे पनि यो अगाडि बढ्छ।
उनीहरूको केही लाग्नेवाला छैन।
अब अलिअलि विरोध गर्न सक्नुहुन्छ, उहाँहरूले रोक्न चाहिँ सम्भव छैन। अब कुन होला अन्तर्राष्ट्रिय समुदाय?
अन्तर्राष्ट्रिय
नेपालको पार्लियामेन्टले पास गरेको नसुन्ने, नेपालको दलहरूले भनेको कुरा नसुन्ने, नेपालको बनाएको कानुनको कुरा नसुन्ने, अनि केही एक दुईवटा सङ्घ संस्थाको कुरा सुनेर चल्ने कुन अन्तर्राष्ट्रिय होला र त्यो?
गम्भीर प्रकृतिका अपराधहरू चाहिँ राज्यको मात्रै हुँदैन, अन्तर्राष्ट्रिय हुन्छ भन्छन् क्या उनीहरू चाहिँ।
गम्भीर प्रकारका अपराध त ढोक्ने छाप्ने त भनेकै छैन नि। गम्भीर प्रकारका मानवाधिकार उल्लङ्घन भएका छन् भने ती चाहिँ फौजदारी प्रक्रिया अनुरूप नै चाहिँ कोर्टमा जान सक्नेछन् भनेर त भनेकै त छ नि।
चित्त बुझेन उनीहरूलाई।
चित्त
तीनजनाको न्यायाधीशको कोर्ट पनि मन परेन, महाधिवक्ता कार्यालयले मुद्दा दर्ता गर्ने पनि मन परेन, सजायको त्यो समय तोक्ने पनि उनीहरूलाई मन परेन र अन्तर्राष्ट्रिय सङ्घ संस्थालाई पनि उहाँलाई मन परेन।
तपाईँले भने जस्तै अन्तर्राष्ट्रिय अदालतमा लगेर ती घटनाहरू ल्याएर हिजो आदेश दिनेहरू, परिचालित भएकाहरू र चाहिँ विद्रोही पक्षबाट लागेकाहरू सबैलाई चाहिँ कारवाही गरेर देशमा भाँडभैलो उचाल पुचाल पारेर अराजकता सिर्जना गर्न चाहने यदि कसैको सपना छ भने सम्भव छैन।
अब अर्को कुरा, तपाईँ पूर्व शिक्षा मन्त्री, विश्वविद्यालयमा विडम्बना देखियो, विश्वविद्यालयका पदाधिकारीको भागाभाग छ, सुरक्षा चाहियो भनेर राज्यसँग मागिरहेका छन्। शिक्षा मन्त्री विद्या भट्टराई पनि माग्दै हुनुहुन्छ। यो के हो, के हो त्यहाँ के छ भित्र? तपाईँले बुझ्नुभयो धेरै कुरा।
अब यो चाहिँ विश्वविद्यालय परिवार भागेर होइन, समस्या चाहिँ त्यहाँभित्र बसेर हल गर्नुपर्छ। हामी विश्वविद्यालयका परिवारहरूलाई सहयोग गर्न तयार छौँ र कुनै पनि प्रकारको गुन्डागर्दी, कुनै प्रकारको धम्की, कुनै पनि प्रकारको चाहिँ असहयोग र प्रशासनिक काम, शिक्षण सिकाइ प्रक्रियाका कामहरू, पठन पाठनका कामहरूमा विश्वविद्यालयमा डिस्टर्ब भयो भनेदेखि राज्यले सहयोग गर्नुपर्छ।
अनि
र त्यो डिस्टर्ब गर्नेहरूलाई कारवाही गर्न तयार हुनुपर्छ। अहिलेको बहालवाला त्यो अहिलेका बहालवाला चाहिँ प्रधानमन्त्री,
समाजशास्त्रका विभागीय प्रमुख पहिलो नम्बरका पासाङ शेर्पाको सट्टा दोस्रो नम्बरका टीकाराम गौतमलाई प्रमुख बनाउन काङ्ग्रेस कार्यकर्ता योगेन्द्र रावलद्वारा त्रिवि पदाधिकारीमाथि ज्यानसम्म लिने धम्की, गृहमन्त्रीले सुरक्षा नदिने, के हो यो?
अब यसको जवाब मैले दिने होइन, अनि यसको जवाब मैले दिने होइन, कुलपतिले दिनुहुन्छ, कुलपतिले दिनुपर्छ।
तपाईँ पूर्व शिक्षा मन्त्री।
म यति मात्रै भन्छु कि शिक्षण संस्थामा कुनै पनि प्रकारको राजनीतिक दबाव र प्रेसरको अनुभूति गर्नु हुँदैन। त्यसकारण कसैले पनि विश्वविद्यालयको प्रचलित नियम कानुन विपरीत चाहिँ नियुक्ति आदि इत्यादि गरेको छ भने शिष्टतापूर्वक पठन पाठनलाई डिस्टर्ब नगरिकन त्यसको विरोध गर्न पाउनुहुन्छ। पदाधिकारीलाई काम गर्न नदिने, तालचाल लगाउने, त्यसपछि गएर घेराबन्दी गर्ने, डिस्टर्ब गर्ने काम कसैले गरेको छ भनेदेखि त्यो स्वीकार्य हुँदैन,
सधैँ त्रिवि तदर्थवादमा किन चल्छ?
स्वीकार्य हुँदैन। त्यो त दण्डित।
सधैँ त्रिवि तदर्थवादमा किन चल्छ?
अब चाहिँ त्यसमा यदि भएर चाहिँ गर्नुभएको चाहिँ शिक्षा मन्त्रीले भने भएर त्यहाँ चाहिँ असुरक्षाको अनुभूति भएर कसैले गुन्डागर्दीको धम्की दिएर सुरक्षाको कुरा गर्नुभयो भनेदेखि मैले शिक्षा मन्त्रीलाई समर्थन गर्छु, सहयोग गर्नुपर्छ।
अनि शिक्षा मन्त्रीले सामाजिक सञ्जाल मार्फत आम मानिसमा आह्वान गरिसक्नुभयो, गृहमन्त्रीले बेवास्ता गरेर बस्नु भएको छ।
गृहमन्त्री एउटै पार्टीको हुनुहुन्छ, गृहमन्त्रीले चाहिँ सहयोग गरेर गृहमन्त्रीले आफ्नो चाहिँ दलको कार्यकर्ताले पनि डिस्टर्ब गर्नुभएको छ भनेदेखि वा विपक्षीको कार्यकर्ताले पनि डिस्टर्ब गर्नुभएको छ भने सम्माननीय प्रधानमन्त्री चाहिँ विश्वविद्यालयको कुलपति हुने व्यवस्था छ, उहाँलाई चाहिँ कुलपतिलाई भनेर त्यस प्रकार डिस्टर्बेन्सहरू रोक्नुपर्छ, रोक्नुपर्छ।
हो,
म सार्वजनिक रूपमा बोल्न तयार।
शिक्षा मन्त्रीले सामाजिक सञ्जाल मार्फत सुरक्षाको आह्वान गर्नुभयो, गृहमन्त्री रमेश लेखकले बेवास्ता गर्नुभयो।
दुःखद कुरा हो यो चाहिँ, होइन, यो चाहिँ दुःखद कुरा हो।
अनि हेर्नुहोस् त मुलुकको अवस्था।
यो दुःखद कुरालाई कन्ट्रोल गर्नको निम्ति एकाडेमिक क्षेत्रको चाहिँ हुनुहुन्छ कानुन मन्त्री, कानुनको ज्ञाता पनि हुनुहुन्छ होइन।
यो त्रिवि नै सक्ने खेल त होइन यो।
अहिलेको गृहमन्त्री चाहिँ कानुनको विज्ञ पनि हुनुहुन्छ, त्यहाँको विद्यार्थी पनि हो, उहाँको चाहिँ दलको सरकार छ अहिले।
विद्यार्थी पनि हो।
उहाँहरूले कहीँ त्यस्तो चाहिँ त्रिभुवन विश्वविद्यालयलाई कहीँ कतै पनि चाहिँ सम्बन्धित सङ्घ सङ्गठन वा अरूले डिस्टर्ब गरेका छन् भनेदेखि निशर्त ढुक्कतापूर्वक चाहिँ काम गर्ने वातावरण बनाउनको निम्ति उहाँले भूमिका खेल्नुपर्छ।
यो त्रिभुवन विश्वविद्यालयलाई विघटन गर्ने कतै चलखेल त होइन या काहीँ केही खेल त? तपाईँले के बुझ्नुभयो?
अब यो चाहिँ अलिकति
सधैँ तदर्थवादमा, सधैँ यो डिनमा सधैँ समस्या यो
होइन, यो खुला प्रतिस्पर्धाबाट ल्याउनुपर्छ। मलाई भन्नुहुन्छ मैले सुरु गरेको हो, मैले तत्कालीन प्रधानमन्त्रीले भनेको यो सब लफडा छोडिदिनुहोस्, योग्य साथीहरू छन् भने, आफ्ना योग्य छन् भने योग्यताबाटै आउन्, त्यस कारण विज्ञापन गरेर विज्ञापन बनाउने बरु निष्पक्ष गरौँ, विज्ञापन गरेर खुलाद्वारा जो योग्य छ, अब योग्य को भन्ने कुरा त काम गरेपछि पनि देखिने हो, तर काम गर्ने हैसियतको मापन गर्ने विधि बनाएर प्रतिस्पर्धा गरेर ल्याउँ भनेर चाहिँ पहिलोपटक विश्वविद्यालयको पदाधिकारीहरू प्रतिस्पर्धाबाट आउने अध्यायको सुरुवात भएको हो।
हो। खुल्ला प्रतिस्पर्धाबाट आउन प्रारम्भ गरेको
त्यसको सुरुवात गर्ने काममा मेरो पनि भूमिका छ, मेरो पनि तपाईँ गएर नोट गर्नु होला, मेरो पनि भूमिका छ।
हो।
तत्कालीन प्रधानमन्त्री शेरबहादुरजीले चाहिँ यो पात्र ल्याउनुहोस् भनेर मलाई भन्नुभएको थियो। मैले चाहिँ सेवा आयोगको विज्ञापन निकालेँ, मैले सचिवलाई भनेर विश्वविद्यालयलाई भनेर विज्ञापन निकालेर 38 जनाले चाहिँ दरखास्त हाल्नुभयो। प्रधानमन्त्रीले मलाई बोलाउनु भयो शेरबहादुरजीले, यो किन गर्नुभएको, यो त हाम्रो भागमा हालेर फलानालाई ल्याउनु भन्नुभएको थियो, मैले नाम भन्दिनँ। अनि यो चाहिँ कमसेकम प्राध्यापक डाक्टर योग्य व्यक्ति आओस् भनेर यो गरे हो सम्माननीयज्यू भनेर मैले भने। त्यसो हो भने ठिक छ भन्नुभएको थियो उहाँले। त्यसपछि मलाई त्यो बारेमा कुराकानी गर्नु भएन, त्यहाँबाट सुरुवात भएको। र प्रचण्डजी कुलपति हुँदाखेरि विज्ञापन गर्नुभयो, त्यही विज्ञापन
उपकुलपति, कुलपतिको कुलपति हुँदा उपकुलपतिको विज्ञापन भयो।
कुलपति हुँदा उपकुलपतिको चाहिँ विज्ञापन गर्नुभयो, प्रतिस्पर्धा भयो, भलै दोस्रो आउनुभयो तर पनि प्रतिस्पर्धाबाट आउनुभयो।
अहिले केपी ओलीले माओवादी कार्यकर्ता भनिरहेछन्,
आउनुभएको व्यक्ति बिल्कुल गलत हो। केपी ओलीले त कसैलाई पनि चाहिँ आफ्नो आलोचना गर्नेलाई विरोधी देख्नुहुन्छ। उहाँ योग्य मान्छे हो, उहाँ पढेर आउनुभएको, प्रतिस्पर्धा गरेर आउनुभएको हो, उहाँको योग्यता छ, उहाँको सर्टिफिकेट छ, उहाँले विश्वविद्यालय चलाएर आउनुभएको हो।
पोखरामा विश्वविद्यालय चलाएको मान्छे।
त्यस कारणले चाहिँ उहाँलाई चाहिँ कुनै दलको चाहिँ देख्ने कुरा गलत छ, त्यो आरोप लाउन पाइँदैन, त्यो आरोप लाउन पाइँदैन।
अहिले देख्नु भएको छ नि, केपी ओलीले विश्वविद्यालयमा के गरिरहेछन्?
उहाँ प्रतिस्पर्धा गरेर आउनुभएको, कुलपतिले त्यसो गर्न मिल्दैन।
माओवादी कार्यकर्ता हो, म कुरै सुन्दिनँ, म कुरै सुन्दिनँ भन्नुभएको छ उहाँले।
माओवादी कार्यकर्ताले पढ्ने पाउन्न कहीँ, अनि माओवादी कार्यकर्ताले कहीँ पढेर कम्पिटिसनमा आउन सक्दैन, पढ्न सक्दैनन्, योग्यता राख्दैनन्। विद्यार्थीमा लागेकाहरूले पढेर चाहिँ गोल्ड मेडलिस्ट भएको इतिहास छैन। त्यस कारणले चाहिँ कहीँ कतै कुनै दलमा भोलि चाहिँ एमालेलाई समर्थन गर्ने अखिलको कुनै पनि विद्यार्थीले टियु टप्यो, कम्पिटिसनमा आयो,
त्यो राज्यको मान्छे हुँदैन,
प्रतिस्पर्धामा पनि कम्पिटिसनमा आयो भने उसको योग्यतालाई नमान्ने, मान्नुपर्छ नि, हो त्यो मान्नुपर्छ नि।
मान्नुपर्छ। त्यही नमान्दा त देश यस्तो अवस्थामा पुगेको।
त्यस कारणले चाहिँ त्यो यदि कुलपति सम्माननीय प्रधानमन्त्री हुनुहुन्छ, उहाँले त्यस्तो सोध्नु भएको हो भने त्यो पूर्वाग्रहभन्दा माथि उठेर विश्वविद्यालयलाई स्वतन्त्रतापूर्वक काम गरेर एउटा ट्र्याकमा ल्याउनको निम्ति उहाँले भूमिका खेल्नुपर्छ।
काम गर्न दिनुहोस्, काम गर्न दिनुहोस्। अब तपाईँ शिक्षा मन्त्री, त्यस पछाडि सुमना श्रेष्ठ आउनुभयो, अरू पनि आउनुभयो। सुमना श्रेष्ठको बरु चर्चा गराए मान्छेले, तपाईँले के बाहिर बसेर कस्तो महसुस गर्नुभयो?
होइन, सुमनाजीले त्यस्तो नयाँ काम गरेको त मैले केही पनि देखेन। सुमनाजीले अलिकति चाहिँ यो शिक्षा क्षेत्रमा राजनीति आउनुहुन्न भनेर शिक्षकहरूका तरिकाहरू, प्राध्यापकका तरिकाहरूको अलिक चाहिँ विपक्षमा आफ्नो मत प्रकट गर्नुभयो।
त्यति हो गरेको?
त्यसलाई अब उहाँले कति सक्नुहुन्छ र बिचरा गर्न कमसेकम 2-3 वर्ष चाहिन्छ।
तपाईँ आफै
बिचरा मैले किन भनेको भने उहाँलाई सम्मान गर्दै उहाँले केही नयाँ काम गर्न कोसिस गर्नुभएको हो। अब अलिकति उहाँले चाहिँ त्यो विषयमा स्ट्यान्ड लिएको कुरा सही हो। शिक्षा क्षेत्रमा चाहिँ राजनीतिकरण गर्नुहुन्न भन्ने कुरामा अलिकति स्ट्यान्ड लिनुभयो होइन।
तपाईँ पनि त्यही पक्षको हो, तपाईँले अलिक गर्न सक्नु भएन त्यो टाइममा।
अब शिक्षा क्षेत्रमा होइन, त्यो चाहिँ ट्रेड युनियन अधिकारको पक्षमा छु फेरि म। ट्रेड युनियन अधिकार अनुसार दलगत सङ्गठनहरू हुनुहुन्न मलाई सोध्नुहुन्छ भने मेरो व्यक्तिगत कुरा हो, मेरो दलको पनि होइन।
तर
दलगत सङ्गठन अलग अलग सङ्गठन चाहिँ हुनु हुँदैन, तर पेसागत सङ्गठन खोल्न पाउनुपर्छ।
दलीय सङ्गठनले अस्तव्यस्त गर्न पाइएन,
जस्तो शिक्षक चाहिँ शिक्षकहरूको हक अधिकारको कुरा गर्ने सबै दलको पनि प्रतिनिधि भएको एउटा महासङ्घ भए पुग्छ।
त्यति हो पुग्छ।
प्राध्यापक सङ्गठनको प्राध्यापकहरूको हक अधिकारको कुरा गर्ने एउटा सङ्गठन भए पुग्छ, जुन संविधानले दिएको छ।
पार्टी नै पिछेको सङ्गठन चाहिँदैन।
हो त्यो बारेमा हो, पार्टी पछिको चाहिँ सङ्गठन आवश्यक नहुन पनि सक्छ, म त्यो पक्षमा छु।
अब विद्या भट्टराई आउनु भएको छ, काम गर्न सक्नुहुन्छ
अब विद्या भट्टराई समितिमा हामी सँगै थियौँ।
शिक्षा मन्त्री?
उहाँ नेपालकै शिक्षा पढेर आउनुभएको, नेपालकै चाहिँ शिक्षा र यो दलको कुरा पनि बुझ्नुभएको हुँदाखेरि, शिक्षा पनि बुझ्नुभएको, दलको पनि बुझ्नुभएको हुँदाखेरि उहाँले अब केही गर्नु होला कि भन्ने चाहिँ अनुमान गर्न सकिन्छ।
शिक्षामा राजनीति, शिक्षा अथवा विद्यालयमा बसेर राजनीति गर्नेलाई चाहिँ उहाँले संरक्षण गर्नुभयो भनेर पूर्व शिक्षा मन्त्री सुमना श्रेष्ठले सामाजिक सञ्जाल मार्फत आरोप लगाउनु भएको छ।
अहिले तपाईँले भनेको कुरासँग यो एउटा यो स्टनबाजी छ बाहिर बढी। मैले तपाईँलाई चितवनको नारायणी माविमा लान्छु, तपाईँले सोधिहाल्नुभयो। नारायणी माविमा चाहिँ सक्रिय हुनुभएको, अखिलमा लाग्नुभएका साथीहरू चाहिँ प्रशासनिक नेतृत्व सम्हाल्नुभयो। तर चितवनको मात्रै होइन, नेपालको टप छ नि त, टप मध्ये पर्छ नि त्यो, नगर्नेमा त गर्नुहुन्थेन नि।
पर्छ।
त्यस कारण त्यो कुरा गलत छ। म तपाईँलाई बुटोल लान्छु कालिका मावि। केही समय पहिले चाहिँ घनश्याम हुनुहुन्थ्यो मेरो साथी, उहाँ अखिलको सक्रिय कार्यकर्ता हो, बुटोल पढ्नुभएको। त्यसपछि गलकोटमा हुनुहुन्थ्यो, त्यहाँ आउनुभयो, उहाँले सुरुवात गर्नुभयो, अरू साथीहरू योगदान रह्यो, कालिका मावि राम्रो बन्यो, कलङ्कीको चाहिँ मावि राम्रो बन्यो।
कलङ्कीमै छ नि, मावि राम्रो छ।
मैले यो तपाईँलाई किन भन्न खोजेको भने यो अलिअलि यो पोलिटिक्सतिर कहीँ न कहीँ लागेका मान्छेहरू खराबै हुन्छन् भन्ने जुन टिप्पणी गरिन्छ नि, मानसिकता त्यो गलत छ।
मानसिकता
गर्ने मान्छेले जहाँ पनि राम्रो गर्छ र त्यस कारणले चाहिँ कुन दललाई समर्थन गरौँ भन्ने आधारमा होइन कि उसको चाहिँ सम्बन्धित प्राप्त गरेको जिम्मेवारी कसरी वहन गर्यो भन्ने कुराको आधारमा मापन गर्नुपर्छ।
राम्रो र नराम्रो दुवै पक्ष छ। परराष्ट्र मन्त्री भारत भ्रमणमा हुनुहुन्छ, बहुत सम्मान दियो डाक्टर आर्जु राणालाई। प्रचण्डले भन्नुभयो केपी ओली तर्से। यो के भन्नु छ, के भन्न खोज्या प्रचण्डले?
यो चाहिँ राम्रै कुरा हो। प्रचण्डले कुन आशयमा भन्नुभयो, प्रचण्डले जवाब दिनुहोला। तर नेपालको परराष्ट्र मन्त्रीलाई प्रधानमन्त्री सरहको चाहिँ मान्यता दिएर जुन रेस्पोन्स भारतले गर्यो, हामी चाहिँ अहिलेको सरकारसँग विपक्षीमा छौँ, आलोचना पनि हामी गरौँला अरू विषयमा, तर भारतीय पक्षले गरेको रेस्पोन्सलाई हामी चाहिँ निकै सकारात्मक रूपमा लिन्छौँ।
प्रचण्डले के भन्न खोजेको? ओली तर्से, केपी ओली तर्से, अब के के हुन सक्छ भन्ने आशय व्यक्त गर्नुभएको छ उहाँले।
होइन, अब अलिकति चाहिँ आर्जु राणाको आफ्नो व्यक्तिगत छविमा पनि त्यसले सकारात्मक म्यासेज दिएको छ। मलाई जहाँसम्म लाग्छ मोदीजीको होइन, त्यो भन्न खोज्नु भएको होइन, त्यो भन्न खोज्नु भएको होइन।
अनि प्रचण्डले के भन्न खोजेको? सत्तामा तलमाथि हुन्छ कि भन्न खोजे हो? हामी पनि बाहिर छौँ, तयार छौँ, फेरि काङ्ग्रेससँग भन्न खोजे हो?
अब कहीँ न कहीँ चाहिँ मोदीको भारतको पोलिटिक्सको अपडाउनका कारणले पनि रेस्पोन्स हुनु भएको हुनसक्छ पछिल्लो, किनभने मोदीको हिजोको जस्तै स्थिति छैन, कहीँ न कहीँ त्यहाँदेखि सम्बन्ध विस्तार गरेर जानुपर्छ भन्ने खालको।
यो पछिल्लो इलेक्सनको भाजपाको परिणाम हिजोको छैन।
यद्यपि हिजो अस्ति पनि मोदी आउँदाखेरि, मोदीको पावर हुँदाखेरि पनि रेस्पोन्स नेपाललाई राम्रै गर्नुभएको हो, तर फेरि पनि भारतीय राजनीतिक उतार चढावका कारणले पनि र बङ्गलादेशको घटना, पाकिस्तानमा अलिअलि चलेको हावा, केही समय पहिले श्रीलङ्कामा चलेको हावा, अहिले इजरायल र चाहिँ अफगानिस्तानको हावा, इजरायल र चाहिँ अहिले इरानको बिचमा चलेको विभिन्न प्रकारका चाहिँ प्रकरणहरू, यी सबै कुराले छिमेकीलाई कहीँ न कहीँ सम्मान गरेर जानुपर्छ भन्ने कुरा भारतीय पक्षहरूमा गम्भीरतापूर्वक आएर हाम्रो परराष्ट्र मन्त्री त्यहाँ जाँदाखेरि होइन, परराष्ट्र मन्त्री त्यहाँ जाँदाखेरि चाहिँ फरक ढङ्गले रेस्पोन्स गरेको हुनसक्छ।
श्रीलङ्का, त्योभन्दा अगाडि अफगानिस्तानमा, इजरायलमा। पछि मोदीको भू राजनीतिमा मनस्थितिमा परिवर्तन भएको हुनसक्छ।
जे होस् जुन रूपले गरेको भए पनि त्यस प्रकृति रेस्पोन्सलाई हामीले सकारात्मक रूपमा लिनुपर्छ।
भनेपछि प्रचण्डले सत्तासँग जोडेर कुराकानी गर्न खोजेको त होइन,
होइन, सत्ताको सँग जोडेर होइन, सत्ताको बारेमा अहिले हाम्रो दौडधुप गर्ने, धोकाधडी गर्दै चाहिँ कसैलाई उराला पछाल गर्दै हिँड्ने पक्ष हामी छैनौँ। हामी हेर्छौँ, 100 दिन त हामी यसै पनि हेर्छौँ, हेर्नै पर्यो, एउटा कर्टेसी पनि हो, उहाँहरूलाई चाहिँ हामीले चाहिँ शुभकामना दिनै पर्यो।
हेर्नै पर्यो अहिले त, होइन?
त्यसपछि चाहिँ
तपाईँले सिंहदरबार, तपाईँहरू अब सिंहदरबारतिर हेर्ने होइन कि तपाईँहरू गाउँतिर हेर्ने अब?
होइन, हामीले जनताको मुद्दा एजेन्डा हेर्दै अब सरकार माओवादीले खोज्दै आएछ भनेदेखि त भाग्दैनौँ हामी, तर हामी सरकार खोज्दै जान्नौँ है, यो नोट गर्नु होला। हामीले धेरै पटक सरकारमा बसेको अनुभूति छ।
यो त कूटनीतिक जवाफ हो, कूटनीतिक जवाफ हो यो चाहिँ।
होइन, दल प्रतिस्पर्धा गरेर आएको हुँदाखेरि अब सरकारमा जाँदै जाँदैनौँ, हामी जनतै जान्छौँ, हाम्रो साथीहरू धेरैको कुरा पनि छ, त्यस्तो चाहिँ कुरा हामी गर्दैनौँ।
पार्टी बनाउनु पर्यो नि, सत्ता त बनिहाल्छ नि।
हो, मुख्य कुरा चाहिँ पार्टी हो। अहिले चाहिँ पार्टी सरकारमा बढी ध्यान गयो हाम्रो, पार्टी छुटो।
अनि अनि
एकजना साथीले राम्रो भन्नुभयो, संयोग चाहिँ खुसी बधाई दिनुपर्छ काङ्ग्रेस र एमालेलाई, दुईटा मिलेर हाम्रो पार्टीलाई पक्नुहोस्, हाम्रो पार्टीलाई चाहिँ जनता फर्काइदिनु भयो भन्नुभयो, त्यो चाहिँ मन पर्यो।
सत्ता बनाए। तपाईँहरू फर्केर जानु पर्यो क्या,
एकजना साथीले भन्नुभयो त्यो मन पर्यो, त्यो भनेको।
तपाईँलाई मन पर्यो, हो तपाईँलाई मन पर्यो। अन्तिममा छ भ्रष्टाचारलाई हदम्याद के गरेर के छलफल गरे समितिहरूमा?
अनि यो चाहिँ छलफल भन्दा पनि यो उहाँहरू स्केप, यो अहिलेको सरकारको पनि कहीँ न कहीँ यही वरिपरि छ, कृपया मलाई फेरि नफसाउनु होला।
अनि पहुँचवालालाई निलम्बन नगर्ने रे कर्मचारीगणलाई।
यो अहिले काङ्ग्रेस र एमालेको गठबन्धन पनि यही कारणले भएको, नोट गर्नु होला।
ए फाइल, भ्रष्टाचारको फाइलबाट
काङ्ग्रेस एमालेको गठबन्धन पनि यिनै चाहिँ चक्करहरू, व्यक्ति चाहिँ कहीँ कतै कनेक्सन दिएका बयानहरू, यी लफडाबाट चाहिँ यो झमेलामा रहनुभन्दा हामी दुईवटा मिलियो भनेदेखि चाहिँ सर्लक्क हुन्छ भनेर भए हो। मुख्य कारणै त्यही हो, कुनै अन्तर्राष्ट्रिय छलफल भन्दा पनि त्यसकै निरन्तरता उहाँले 5 वर्ष भन्नुभएको छ र उहाँहरूबाट शून्य सहनशीलतामा देशलाई लिएर जानुहुन्छ भन्ने कुरा आशा पनि गर्न सकिँदैन, मलाई विश्वास छैन।
बस त्यसकै निरन्तरता यो 5 वर्षको हदम्याद, पहुँचवालालाई निलम्बन नगर्ने। तपाईँलाई विश्वास छैन। तपाईँहरू भ्रष्टाचारको फाइल
कमसेकम माओवादीले त सुरुवात गरेको थियो। म तपाईँलाई दृष्टान्त दिन्छु, मलाई जस्तो चाहिँ सिनियर कमरेडलाई समेत प्रचण्डले चाहिँ रोक्नु भएन र खुला अपिल गर्नुभयो पदाधिकारी बैठकमा, तपाईँले कसैको बारेमा प्रश्न उठ्यो भनेदेखि तपाईँले गल्ती गर्नुभएको छ भने सजाय पाउनुपर्नेछ, तपाईँहरूले चाहिँ कहीँ कतै चाहिँ बयान दिनु पऱ्यो भनेदेखि चाहिँ खुला जानु होला भनेर भन्नुभयो।
भनेपछि भ्रष्टाचारको फाइलमा तपाईँहरू संसदमा उठाइरहनुहुन्छ,
त्यो हिम्मत हो, त्यो हिम्मत मैले हो, यो चाहिँ हिम्मत काङ्ग्रेस र एमाले राख्थेनन्, त्यो हैसियत छैन।
त्यो हैसियत छैन। ठ्याक्कै समय सक्यो। समय र समाजलाई विशेष रूपमा आभार व्यक्त गर्न चाहन्छु।
धन्यवाद छ केही भनाइहरू राख्ने अवसर दिनुभएकोमा हार्दिक आभार।
आज हामीले पछिल्ला राजनीतिक घटनाक्रम र त्योसँगै माओवादीको बैठकसँग जोडेर केन्द्रित रहेर छलफल गऱ्यौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्थ्यो नेकपा माओवादी केन्द्रका सचिव पूर्व शिक्षामन्त्री देवेन्द्र पौडेल। आजको विषय प्रसङ्ग यति नै। भोलि अर्को विषय प्रसङ्गका साथ एसटिभी च्याट ल्याउने बाचा गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु। सगरमाथा टेलिभिजन।